आराम हुन्छ?
एकदम ठिक छ, एकदम।
यो गौरीबहादुर कार्की नेतृत्वको छानबिन समितिले जो प्रतिवेदन सार्वजनिक गर्यो नि, यसका सन्दर्भमा एकाथरी व्यापक रूपमा प्रशंसा गरिएको छ भने अर्का थरीले संशयका रूपमा हेरेका छन्। यो सबभन्दा ठुलो आरोपको केन्द्रमा प्रहरी छ, फेरि त्यो प्रहरीलाई दण्डित गर्नुपर्ने पनि फेरि प्रहरी हो, बालबाला आइजिपीलाई त्यो जिम्मेवारी छ। कसरी लिनुहुन्छ यसलाई?
होइन, सबभन्दा यो हुन त प्रतिवेदन बाहिर आएको छैन, प्रतिवेदन बाहिर नआए तापनि दुनियाँ कुराहरू चाहिँ फ्लोट भइरहेछ। मलाई के लाग्छ भनेपछि जुन हाम्रो मिडियामा काहीँ न काहीँबाट कुरा चाहिँ बाहिर आएको छ कि अब किन ल्याइयो, के उद्देश्य ल्यायो, मलाई थाहा छैन त्यो कुराहरू होइन। यहाँ अहिले सबभन्दा बढी चर्चा के भइरहेछ भने मलाई धेरैले सोध्नुभयो र धेरै ठाउँमा बोले पनि मैले, यो सञ्चार माध्यममा पनि धेरै कुरा गरियो, प्रिन्टहरू पनि धेरै आएको छ बोलेको कुराहरू होइन। यो सबै कन्सर्न के हो भनेपछि जुन प्रहरीलाई आपराधिक दायित्वको जुन कुरा उठाएको छ नि, त्यहाँ चाहिँ रिजर्भेसन हो कि मेरो चाहिँ रिजर्भेसन खास गरी होइन। यही करिब करिब प्रहरीलाई आपराधिक एउटा चिज हामीले के बुझ्नुपर्ने हुन्छ भने यसलाई प्राविधिक रूपमा बुझेपछि बुझाउन सजिलो हुन्छ। फेरि म बायस भएको पनि होइन, कसैले बचाउन खोजेको पनि होइन कि, किनकि तपाईँले एउटा यस्तै प्राविधिक विषयमा हामीले दिवेश लोहनी हाम्रो एआइजी हुनुहुन्छ, बाहिर रिटायर हुनुभयो नि, हो सुन प्रकरणमा त्यो बेला पनि हामीले बोलेको कुरा जे होस्, त्यो बेला पनि हामीले बोलेको टेक्निकल यो प्राविधिक किसिमले बोलेका थियौँ कि एउटा के हुन्छ हामीले बुझ्नुपर्ने रुल अफ इङ्गेजमेन्ट भन्छ कि यो खास गरी हात हतियार बोक्ने निकायहरूको उसमा रुल अफ इङ्गेजमेन्ट भनेको के हो भनेपछि जब तपाईँ कुनै काममा इङ्गेज हुनुहुन्छ नि, त्यो इङ्गेज भएपछि तपाईँले तपाईँसँग भएका साधनहरू पनि प्रयोग गर्नुपर्ने हुन्छ कि होइन, प्रयोग गर्नुपर्ने हुन्छ।
सुन तस्करी प्रकरणमा, सनम शाक्य गोरे प्रकरणमा भनौँ,
प्रयोग गर्दाखेरि त्यसलाई कानुनले संरक्षण गरेको हुन्छ, बुझ्नु भएन। जस्तै अब यसको तपाईँले इक्जाम्पलै दिन्छु, नेपाल प्रहरीलाई हात हतियार दिएको छ, लट्ठी दिएको छ, बन्दुक दिएको छ, टियर ग्यास दिएको छ। भिड नियन्त्रण जाने क्रममा के हुन्छ भनेपछि विभिन्न ऐनले पनि संरक्षण दिएको छ। यो संरक्षण दिएको छ भन्दैमा मैले तपाईँको त्यसलाई फेरि बचाउ पनि गर्न खोजेको
अधिकार पनि दिएको छ र कर्तव्य पनि निश्चित
हो होइन हो। यो कुरा अहिले म प्रश्न गर्छु तपाईँलाई, कानुनले संरक्षित गरेको हुन्छ कि कानुनले संरक्षित कसरी गरेको हुन्छ भनेपछि जस्तै भिड नियन्त्रण क्रममा तपाईँलाई थाहा होला स्थानीय प्रशासन ऐनले पनि सिडिओले आफ्नो अधिकार प्रत्यार्जन गर्ने हो नि त। स्थानीय प्रशासन ऐनको अधिकार भनेको तपाईँको सिडिओले प्रयोग गर्ने अधिकार हो कि उसले आफ्नो अधिकार प्रत्यार्जन गरेको हुन्छ होइन। यो जुन भिड नियन्त्रण गर्न जुन जान्छ नि, जुलुस नियन्त्रण गर्न जाने प्रहरीहरूलाई उसले अत्यधिक अख्तियार जुन चिठी लेखेर दिन्छ नि त, अधिकार प्रत्यार्जन गरेको हो कि। र त्योदेखि बाहेक पनि के छ भनेपछि प्रहरीलाई आत्मरक्षाको अधिकार पनि प्रहरी ऐनले दिएको छ। आत्मरक्षाको अधिकार, तपाईँसँग भएका वेपन लगायतका कुराहरूको अधिकार होइन, सुरक्षा गर्ने अधिकार ऐनले संरक्षित गरेको छ कि प्रहरी ऐनले गरेको छ। र सँगसँगै के छ भनेपछि विशेष वस्तु संरक्षण ऐन भन्ने छ कि विशेष वस्तु संरक्षण ऐनमा सरकारी सम्पत्तिहरू, सरकारी सम्पत्ति या पुरातत्वका सम्पत्तिहरू होइन, यसको संरक्षण पनि तपाईँको विशेष वस्तु संरक्षण ऐनले यसको संरक्षण अधिकार पनि दिएको छ होइन। अब जस्तै यसमा अलग अलग उसलाई अलग अलग ऐनले अधिकार दिएको छ। यसमा के हुन्छ भनेपछि यदि ऐनले तपाईँले संरक्षण गरेको छ भनेपछि ती कुरा यदि ड्युटीको क्रममा तपाईँबाट केही तलमाथि भयो भने त्यो तपाईँले आपराधिक दायित्वमा तपाईँले लिएर कारवाही गर्न मिल्दैन। तपाईँले कारवाही गर्ने भनेको जुन ऐनले तपाईँलाई रेगुलेट गरेको छ नि, किनकि पुलिसलाई रेगुलेट गरेको भनेको तपाईँको प्रहरी ऐनले हो, प्रहरी ऐन अनुसार कारवाही गर्नुपर्छ, मेरो भनाइ हो होइन। यो तपाईँले उस पुरानो एउटा इक्जाम्पल दियो झन् क्लियर हुन्छ कुरा यो। अब फेरि प्रहरी ऐनमा के छ भनेपछि यसमा तपाईँको कानुनी यो जुन कारवाहीको प्रक्रिया धेरै छन्, फेरि धेरैलाई कति कुरा थाहा पनि छैन। फेरि एउटा के छ भनेपछि तपाईँको बर्खास्त गर्ने पनि छ, डिमोसनका कुराहरू होला, प्रमोसन रोक्ने कुराहरू होला, ग्रेड घटाउने कुराहरू एकतिर त्यो छ भनेपछि अर्कोतिर के छ भनेपछि यो प्रहरी विशेष अदालतको व्यवस्था पनि छ कि प्रहरी विशेष अदालत प्रहरीमा छ, सेनामा पनि सेनाको अदालत, सैनिक अदालतको कुरा छ, एपीएम पनि तपाईँको विशेष अदालतको व्यवस्था छ नि त। त्यहाँ फेरि बाहिरका व्यक्तिहरू पनि आउँछन्, त्यहाँ एटोर्नी जेनरल अफिस लगायतका आएर उनीहरूले एउटा अदालतै अस्थायी अदालत गठन हुन्छ त्यो उसमा, र उनीहरूले तपाईँको जेल सजायकोसम्म गर्न सक्ने व्यवस्था छ क्या तिनीहरूले।
अस्थायी अदालत गठन गरिन्छ।
त्यसले गर्दाखेरि मेरो भनाइ के भनेपछि यदि तपाईँले कानुनले संरक्षण गरेको काममा तपाईँबाट ज्यादती भयो भन्ने कुरा आयो या तपाईँबाट केही गल्ती भयो भन्ने कुरा आयो भने त्यसलाई चाहिँ आपराधिक दायित्व तपाईँ लाग्न पाउनुहुन्न कि त्यसलाई लिएर जाने भनेको तपाईँको जुन ऐनले रेगुलेट गर्छ त्यसमा लिएर जाने हो। यो कुरा हामीले कहाँ भनेको थियो भनेपछि अहिले त्यो बेला मलाई याद छ जब देवेश लोहनीहरूलाई सुनकाण्डको जुन तपाईँले भन्नुभयो नि, सनम शाक्यको
गोरे त अहिले जेलमै छन्,
गोरे जेलमा छ, त्यो बेला के थियो भनेपछि अन्डर कभर अपरेसनको कुरा या त्यसो पनि स्टिङ अपरेसन जुन भन्छ नि, अन्डर कभरको एउटा पार्ट हो कि स्टिङ पनि एउटा पार्ट हो स्टिङ अपरेसन। तपाईँले अन्डर कभर खेल्दाखेरि प्रहरीले विभिन्न भूमिका अपनाएको हुन्छ कि, र त्यहाँ विभिन्न भूमिका खेलेको हुन्छ। त्यहाँ तपाईँको साहुको भूमिका खेलेको हुन्छ, त्यहाँ अपराधीको भूमिका खेलेको हुन्छ प्रहरीले, होइन। र तपाईँले त्यहाँ गरेका काम कारवाहीको कुरा यदि उनले बोलेका कुरा सुन्नुहुन्छ भनेपछि, यदि तपाईँले बुझ्नुहुन्न त्यो कुराले तपाईँले के भन्छ त्यसलाई क्लियरिफाई गर्नुहुन्न भनेपछि कहीँ यसले क्राइम गर्न खोजेको थियो कि जस्तो देखिन्छ कि। किनकि म त प्लेन क्लोथमा लामो काम गरेको छु कि, हामीहरू साहु बनेर गएका छौँ, हामीहरू विभिन्न रोल खेलेका छौँ कि त्यहाँ तपाईँले त्यो हामीले बोलेको कुरा रेकर्ड मात्रै गऱ्यो भने पनि पुलिस क्राइम गरिरहेको छ कि भन्ने फिल हुन्छ कि त्यहाँ। त्यस्ता कुराहरू पनि गरिन्छ। र त्यो बेला पनि उनीहरूलाई के गर्यो भनेपछि स्टिङ अपरेसनमा यिनीहरूको के भन्छ आपराधिक दुराशय छ भनेर आपराधिक उतातिर लिएर गए कि, जुन आपराधिक उसमा चाहिँ यिनीहरूले मुद्दा चलाएर भित्र पनि राख्यो नि, तपाईँलाई थाहा छैन कति लामो हाम्रो प्रहरीहरू 3-4 जना प्रहरी तपाईँको लामो समयसम्म जेल बसेका छन् क्या। त्यो बेला पनि हाम्रो भनाइ के थियो भनेपछि आपराधिक दायित्वमा चाहिँ मुद्दा हाल्न पाउँदैन, यदि कारवाही गर्नु छ भनेपछि विभागीय जुन ऐन छ नि, जुन मैले तपाईँलाई अघि भने रेगुलेट गर्ने प्रहरीलाई भनेको तपाईँको प्रहरी ऐनले रेगुलेट गर्ने, प्रहरी अनुसार चलाउनुपर्छ भनेपछि अब धेरैलाई याद छ त्यो कुरा। गृहले हामीहरूलाई धम्काउनलाई तपाईँको इभन विज्ञप्ति जारी गर्छ गृहले हामीहरूलाई धम्काउन। त्यो बेला हामीहरू बाहिर आएर बोलेको के थियो भनेपछि म थिएँ, रमेश खरेल हुनुहुन्थ्यो र राजेन्द्र भण्डारी, हामी तिनजनाले बोलेको। हामीलाई धम्काएर गृहले धम्काएर के विज्ञप्ति जारी गर्छ त्यो बेला गृह मन्त्रालयले धम्काउँछ हामीहरूलाई त्यो बेला नबोल भनेर के हामीलाई कारवाही गर्छु भनेको छ।
गृह मन्त्रालयले
हाम्रो भनाइ अरू के पनि थिएन, आपराधिक दायित्वमा लग्न मिल्दैन, गर्नु छ भने विभागीय कारवाही गर्नुपर्छ भन्ने कुरा हामीले गरेको त्यो बेला, होइन। र त्यहाँ पनि के थियो भनेपछि सुरुमा यी कुराहरू बुझेका थिएनन् त्यो, यो मिडियाले पनि बुझेको थिएन, मिडियाले बुझेको थिएन कुराहरू, होइन। नबुझेपछि स्टोरी उनको एक किसिमले गइरहेको थियो, एक किसिमले फ्लो भइरहेको थियो स्टोरी, त्यो एकतर्फी स्टोरी बगिरहेको थियो र जुन गृहबाट जुन कारवाहीको प्रक्रियाबाट बढाइरहेको थियो त्यसलाई चाहिँ करिब करिब सहमत हुने गरी नै मिडियामा स्टोरीहरू अगाडि आइरहेको थियो।
एकतर्फी भइरहेको
त्यो चाहिँ के सम्पादकहरूसँग हाम्रो कुरा भयो, सम्पादकहरूसँग कुरा भएपछि 8-10 जना जुन मेजर मिडियाहरू छ नि, कान्तिपुर होला, हिमाल होला, त्यो तपाईँको सेतो पार्टी लगायत जति पनि मेजर मिडियाहरू छ नि त्यो बेलाका, त्यसको सम्पादक रहरूसँग हामीले बसेर कुरा गरेपछि हामीले जब अन्डर कभरको कुरा, पुलिसका इन्भेस्टिगेसनका कुरा, यो रुल अफ इङ्गेजमेन्ट लगायत जब कुरा गरेपछि उहाँहरू प्रष्ट हुनुभयो। र अर्को दिन के भइदियो भनेपछि जुन पूर्वतिर नदी बगिरहेको थियो, स्टोरी बगिरहेको थियो, त्यो स्टोरी स्वाट्ट उल्टाइदियो क्या। पूर्वतिर बग्नु पर्ने स्टोरी गइरहेको पश्चिमतिर आइदियो स्टोरी। र अर्को दिनदेखि तपाईँको जुन हामीले भनेका जुन कुरा थियो सबले बुझ्नु पनि भयो त्यो कुराहरू, र अर्कोतिर बग्यो, अर्कोतिर बग्न सक्यो भनेपछि गृहलाई के लाग्यो भनेपछि यिनले मुद्दा कमजोर बनाइरहेछन् भन्ने भयो।
मुद्दा कमजोर बनाए,
र अल्टिमेटली के भयो भनेपछि मुद्दै खारिज गर्यो अदालतले। हाम्रो भनाइ पनि के थियो भने अदालतमा गयो भने मुद्दा खारिज हुन्छ, किनकि यो आपराधिक दायित्व लाग्नै मिल्दैन भनेर हामीले भनेको थियो। अदालतले त्यही गर्यो पनि, अदालतले मुद्दै खारिज गरिदियो, जिरोमा तपाईँ आउनुभयो। यदि उनले गल्ती गरेका थिए र गल्ती तपाईँले फेला पार्नुहुन्थ्यो भनेपछि विभागीय कारवाही गरेको भए त्यो इस्टाब्लिस हुन्थ्यो। फेरि अहिले पनि के हो भनेपछि तपाईँले यदि विभागीय कारवाही गर्ने कुरातिर लिएर जान्छ भनेपछि यसमा दुईवटा असर पर्छन् कि। पहिलो असर त के हो भनेपछि तपाईँको मुद्दा फेल हुन्छ, मुद्दै फेल हुन्छ। किनकि यसको इक्जाम्पल तपाईँले मैले दिएँ नि सुनकाण्डको मुद्दा, अदालतले मुद्दा खारिज गरिदिएको छ, नम्बर 1। र तपाईँले आपराधिक दायित्वको जब कुरा गर्नुहुन्छ, तपाईँले आपराधिक दायित्वको कुरा गरेपछि समस्या के आउँछ भनेपछि प्रहरीले काम गर्न छोडिदिन्छ। तपाईँले ऐनमा एउटा व्यवस्था गर्ने र मुद्दा चाहिँ अर्कोतिर चलाउन थाल्यो भने के हुन्छ भने प्रहरीले किन काम गर्ने भन्नुहोस् त, डराउँछ प्रहरी। किनकि प्रहरीले आफूले गरेको काम कारवाहीलाई देखाउने चिज के पनि छैन नि त उसँग, त के पनि छैन उसँग। र यही कुरालाई ध्यानमा राखेर तपाईँले एउटा इक्जाम्पल दिन्छु अमेरिकाको। अमेरिकामा जमानामा के हो, यो 80s हो कि 70s कुरा हो। अमेरिकामा के भइदियो भनेपछि हाइवेजहरूमा पुलिसले त्यहाँ गाडी रोक्छ नि, गाडी रोकेर तलासीहरू लिन्छ नि त्यहाँ, र पुलिसको तपाईँको के भन्छ एक्सनले धेरै क्याजुअलिटीहरू बढ्न थाले के, क्याजुअलिटीहरू एकदम बढ्न थाले। अब प्रहरीले आफ्नो कुरा राख्छ, कसैले पत्याउन छैन, जस्तो अहिले भएको छ नि त, पत्याउन छैन कोहीले पनि, कोहीले पनि पत्याउन छैन। र गलत कति प्रहरीहरूलाई कारवाही भयो र पछि के भयो भनेपछि तपाईँको त्यहाँ ड्युटी गर्न पनि जानु डराउन थाल्यो कि प्रहरीहरू। र गर्ने के भनेपछि प्रहरीले सही गरेको छ कि गलत गरेको छ कि त्यो हेर्नको लागि अब क्यामेरा राख्ने व्यवस्था गर्नु पर्यो। र त्यसले गर्दा पछि के गर्यो भनेपछि जुन ठाउँमा यो धेरै जसो जुन सिसी जुन गेटहरू छ नि त्यहाँ यो ट्राफिक गेटहरू तपाईँले हेऱ्यो भने त्यो अमेरिकामा धेरै जस्तो सिसिटिभीहरू छ कि, या इभन जुन ठाउँमा प्रहरीले तपाईँको तलासीहरू लिन्छ या गाडी रोक्छ त्यो ठाउँमा सिसिटिभीको व्यवस्था गर्यो एउटा कुरा। अर्को के गर्यो भनेपछि जुन फिल्डमा खटेर जान्छन् जुन प्रहरीहरू, उनको जिउमा क्यामेरा राख्न थाल्यो कि। क्यामेरा राखेपछि के थाहा भयो भनेपछि पुलिसले रियाक्ट गर्नुभन्दा पहिला उताबाट रियाक्ट भएको बढी फेला पार्यो कि पुलिसको जुन गल्ती छ नि, गल्ती कम हुँदैन, पुलिसको पनि गल्ती नभएको होइन, तर धेरै यस्तो गल्ती जुन पुलिसको प्रति जुन एउटा सोचाइ थियो नि, प्रहरीले त्यतिकै मान्छे मारिरहेछ भन्ने जुन थियो नि, या मान्छे घाइते गरिदिरहेछ भन्ने जुन थियो नि, त्यसमा के भइदियो भनेपछि प्रहरीले गलत गरिरहेछन् भन्ने कुरा चाहिँ अब प्रमाण आयो नि त बाहिर, किनकि जिउमा क्यामेरा छ, जुन त्यो तलासी गर्ने ठाउँ छ त्यहाँ सिसिटिभी छ होइन। त्यो हुन थालेपछि अहिले पनि तपाईँ हेर्नुहोस् पुलिसका युट्युबहरू पनि छन्, धेरै छन् युट्युबहरूमा, टिकटकहरूमा पनि धेरै हुन्छ। त्यो पुलिसको एक्सनको जुन छ नि त्यसमा तपाईँको के छ भनेपछि अहिले आएर त्यो रेकर्ड हुन थाल्यो होइन। र यहाँ अब यदि तपाईँले यो व्यवस्था गर्नु भएन भने चाहिँ भोलिको दिन पुलिस ड्युटी गर्न जान डराउँछ कि। मैले फेरि गल्ती भएको छैन भनेको होइन, यदि यो जुन तपाईँ 23 गते पुलिसको भिड नियन्त्रण क्रममा ज्यादती भएको छ, गल्ती भएको छ भनेपछि पनि त्यो फेरि जुन यो छ नि यो प्रतिवेदन त फेरि अल्टिमेटली प्रहरीमा आउने हो, एटोर्नी जेनरल अफिसमा जान्छ, एटोर्नी जेनरल अफिसले भोलिको दिन कारवाहीको प्रक्रिया अगाडि बढाउने हो भनेपछि त्यसको प्रक्रिया छ नि त। यी कुराहरू उठ्छन् क्या त्यहाँ। गल्ती यदि भएको छ भनेपछि फेरि हेर्नुपर्ने हुन्छ गल्ती, किनकि यसले औँला गल्तीबाट मात्रै हुँदैन नि, त्यो त प्रमाणित गर्नुपर्ने हुन्छ तपाईँले।
त्यसो भए यो प्रतिवेदनले सिफारिस गरेको जो भनिएको छ फौजदारी अभियोग अन्तर्गत अनुसन्धान गर्न सिफारिस जो भन्ने अहिले चर्चा छ नि, त्यो चाहिँ सम्पूर्ण रूपमा गलत या अपूर्ण या भ्रामक या उत्तेजित बनाउने या अपरिपक्व तवरको सिफारिस भयो। यदि यसलाई सही तरिकाले अगाडि बढाउने हो भनेदेखि प्रहरीले नै यस घटनाको आफ्ना प्रहरी अधिकारीहरूको गल्ती कमजोरी छ भने प्रहरीले नै छानबिन गर्नुपर्छ। त्यसका लागि प्रहरीले विशेष अदालत गठन गरेर यसको वास्तविकता खोज्नुपर्छ भन्ने हो।
होइन, अल्टिमेटली गर्ने त्यही हो त। तपाईँले आपराधिक दायित्वमा लिएर जान्छ भने त्यो प्रमाणित पनि हुँदैन र त्यसले के हुन्छ, विभाग पनि तर्सिन्छ। त्यसले त्यो के भने चाहिँ जुन ऐनमा व्यवस्था गरेको छ नि प्रहरीको ड्युटीको क्रममा त्यसको बरखिलाफ हुन्छ कि त्यो कुरा
विशेष अदालत चाहिँ अब कसरी गठन हुन्छ? आइजिपीको अब फेरि न्याय प्रक्रियासँग सम्बन्धित भयो, यो
हो। त्यसको त प्रक्रिया छ, त्यसको लागि त हामीले चिन्ता किन गर्नु पर्दैन भनेपछि प्रहरी ऐनमा व्यवस्था गरेको छ। यसमा कति मिडियाले पनि लेखेका छन्, तपाईँले हेऱ्यो भने मलाई ठ्याक्कै दफाहरू भन्न सक्दैन म तपाईँको, त्यसको एउटा प्रक्रिया छ, त्यसमा मन्त्रालय इन्भल्भ हुन्छ, त्यसमा प्रहरी हेडक्वार्टर इन्भल्भ हुन्छ र त्यसमा छुट्टै प्रक्रियाको व्यवस्थाहरू छ, त्यो छुट्टै प्रक्रिया हुन्छ फेरि त्यसको।
न्याय क्षेत्रकै न्यायाधीशहरूकै उसमा हुन्छ कि त्यो कस्तो?
यसमा त्यो कम्पोजिसन गरेको छ, यसमा एटोर्नी जेनरल अफिसको लगायतका को को राख्नुपर्ने, प्रहरी मात्रै बस्दैन त्यसमा। मेरो भनाइ के हो, प्रहरी मात्रै बस्दैन कि, प्रहरीदेखि बाहिरका व्यक्तिहरू पनि त्यो अदालतमा आउँछन् र भोलि दिन के हुन्छ भने उनीहरू प्रमाण हेर्छन्,
अनि यो प्रहरी ऐनमै भएको व्यवस्था विपरीत कहीँ कतै अदालततर्फ जुन हाम्रो एउटा परम्परागत अदालत छ नि, जिल्ला उच्च सर्वोच्च भन्ने जुन छ, यही तरिकाबाट अगाडि बढ्यो भनेदेखि तपाईँको अदालतले पनि हेर्ला नि त, प्रहरी ऐनमै भएको व्यवस्थालाई पाखा लगाएर किन यहाँ ल्याइयो यो मुद्दा भन्ने हिसाबले।
मुद्दा खारेज हुन्छ। मैले तपाईँलाई इक्जाम्पल दिएँ, मुद्दा खारेज भएको छ तपाईँलाई पनि, पहिला पनि मुद्दा खारेज भएको छ नि त। अपराध प्रहरीको ड्युटीमा काम गर्दाखेरि जसो कानुनको तपाईँले इक्जाम्पल दिएँ, प्रहरीको ड्युटी या अनुसन्धानमा काम गर्दाखेरि जुन हामीले लिएर गएर उता अपराधिक दायित्वमा हाल्यो नि, अदालतले खारेज गरेको इक्जाम्पल तपाईँले दिने कारण त्यही हो कि।
सर एउटा कुरा त्यसो भएदेखि भिड नियन्त्रणमा प्रहरी नै खटिन्छ, सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नुपर्ने जिम्मेवारी उसैको छ। अघिल्लो दिन प्रहरीले अत्यधिक बल प्रयोग गर्यो भनेर प्रहरीलाई दोषी देखाइएको छ, भोलिपल्ट प्रहरीले बल प्रयोग गरेन भनेर फेरि पनि दोषी देखाइएको छ भन्ने कुरा बाहिर आएको छ। यसको के हो, यो मिलन चाहिँ कहाँ हुन्छ त?
फेरि के समस्या होइन, यो हामी हेरौँ, तपाईँ 23 गते प्रहरी खटियो, प्रहरीको गोलीबाट थुप्रै मृत्यु पनि भयो, करिब 18-19 जना व्यक्तिको मृत्यु भएको छ होइन।
यथार्थ चाहिँ के हो?
मैले फेरि बचाउ गर्न खोजेको पनि होइन, त्यहाँ कुनै कमी कमजोरी भएको होला या जति बल प्रयोग गर्नुपर्ने हो त्यो बल प्रयोग बढी प्रयोग भएको होला, हुनसक्छ। तर त्यो अहिले छानबिन समितिले हेऱ्यो होइन, अल्टिमेटली के छ भनेपछि त्यो कुरा फेरि के छ भनेपछि जुन प्रहरीका कर्मचारी जुन इन्भल्भ भएका छन् नि, त्यो फेरि प्रहरी ऐनको डोमेनमा आउँछ कि, प्रहरी ऐनको डोमेनमा आउँछ र प्रहरी ऐनको जिम्मेवारी आउँछ त्यो, र त्यसलाई त्यसरी अगाडि लिएर जानुपर्ने हुन्छ।
होइन, अघिल्लो दिन चाहिँ बल अत्यधिक प्रयोग गरो भन्ने छ, भोलिपल्ट बल प्रयोग किन गरेन भनेर।
त्यो समस्या त्यही हो, समस्या त्यही हो कि जुन मैले तपाईँलाई अमेरिकन इक्जाम्पल दिएँ नि, यदि तपाईँले गरेको काम कार्यको तपाईँले के भन्छ स्पष्ट गर्न सक्नु भएको भए अर्को दिन पनि प्रहरीले त्यही किसिमले ड्युटी गर्थ्यो होला होइन। पहिलो दिनको हामीहरू हेरौँ न, प्रहरीबाट गोली फायर भयो या थुप्रै मान्छे घाइते पनि भए, कतिजना 19जना मान्छेको मृत्यु पनि भयो। र इमिडिएटली के हो भनेपछि मिडियाबाट एक किसिमले फ्लो भयो, मिडियाबाट र सोसियल मिडिया पनि त्यस्तै फ्लो भयो र व्यक्तिहरू पनि बोल्न थालेपछि के भइदियो भनेपछि तपाईँको प्रहरी डिफेन्सिभ भइहाल्यो, किनकि उसले गरेको जुन काम छ उसले जस्टिफाई गर्न सक्ने ठाउँै भएन कि जुन मैले तपाईँलाई इक्जाम्पल दिएँ नि अमेरिकाको, जस्टिफाई गर्ने ठाउँै भएन होइन। जस्टिफाई गर्ने ठाउँ नहुन साथ के हुन्छ भनेपछि प्रहरी ब्याकफुटमा भयो। ब्याकफुटमा हुँदाखेरि के भयो भनेपछि सेकेन्ड डेमा यदि फेरि प्रहरी अपरेसन भिड नियन्त्रण क्रममा अलिकति बल प्रयोग गर्दाखेरि पहिलो दिन पनि ठुलो क्षति भएको छ, अर्को दिन पनि काहीँ क्षति भइदिने हो कि भन्ने एउटा डर जुन छ नि, त्यो डरले ब्याकफुटमा हुन साथ के भइदियो भनेपछि तपाईँले हेर्नु भएन, पुरा नेपालमा आगो लागेको थियो नि, काठमाडौँमै आगो लाग्यो भन्नुहोस् त, सिंहदरबार पोलिएन कि, बालुवाटार पोलिएन कि, के भन्छ राष्ट्रपति भवन पोलिएन कि, संसद भवनमा आगो लागेन कि, कहाँ बाँकी रह्यो भन्नुहोस् त। यो सिम्पली के हो भनेपछि ब्याकफुट भयो। अबको दिन त मैले त के देखेँ भनेपछि तपाईँले भोलिको दिन पनि जुलुसको लागि नियन्त्रण गर्नको लागि प्रहरी खटाउनुहुन्छ भनेपछि अब डराउँछ नै फेरि अब, किनकि पटक पटक कारवाही भएको छ, पटक पटक तपाईँले के प्रहरीले गरेका जुन काम कारवाही प्रश्न चिन्ह आएको छ नि त, त्यो प्रश्न चिन्ह आएको छ भनेपछि त्यसलाई होइन भनेर म भन्दैन कि फेरि होला प्रश्न चिन्ह होला, गल्ती गरेको होला, तर कस्तो भइदियो भनेपछि त्यसलाई जस्टिफाई गर्नुको लागि पनि
तर नियमित अदालत होइन त्यसको बाटो,
नियमित अदालत होइन त्यसको। र अब होइन प्रहरी ऐन भन्छु म, विशेष प्रहरी अदालत पनि भन्दैन, प्रहरी ऐनमा कारवाहीका अदालतसम्मका प्रक्रियाहरू छन्, त्यहाँ जानुपर्छ।
यो विशेष प्रहरी अदालत हो यसको निर्कल गर्ने आधार।
र भोलिको दिन अब त मैले के देखेँ भनेपछि प्रहरी यदि भिड नियन्त्रण गर्न जाने क्रममा पनि अब तपाईँले बिना क्यामेराको, बिना सिसिटिभीको उसले गरेका जुन घटनाहरू छन् नि, उसलाई पनि तपाईँले क्याप्चर गर्नुहुन्न र उसले पनि भोलिको दिन यदि आफूले गल्ती गरेको छ कि छैन कि भन्ने कुरा यदि तपाईँले रेकर्डेड गर्नुहुन्न भनेपछि भोलिको दिन चाहिँ गाह्रो हुन्छ है पुलिसहरू। जुन मैले तपाईँले अमेरिकाको इक्जाम्पल दिने खोजेको त्यसैले हो कि अमेरिका
सर, अब यो ठ्याक्कै यसको निष्कर्ष निकाल्ने हो भनेदेखि 23 गते नेपाल प्रहरीले अत्यधिक बल प्रयोग गरेर प्रदर्शनकारीहरूको त्यो क्षति भयो, त्यसमा पनि प्रहरीलाई दण्डित गर्नुपर्छ भन्ने यो प्रतिवेदनको सिफारिस र भोलिपल्ट 24 गते चाहिँ प्रहरीले बल प्रयोग नगरेको हुनाले त्यत्रो ठुलो चाहिँ भोल्युममा सरकारी सार्वजनिक निजी सम्पत्तिको चाहिँ आगजनी क्षति भयो भन्ने कुराको जुन एउटा निष्कर्ष छ यो छानबिन समितिको, त्यसले सिफारिस गरे अनुसार कारवाही गर्ने हो भनेदेखि, नियमित अदालतबाटै गर्ने हो भनेदेखि 23 गतेको घटनामा चन्द्रकुबेर खापुङलाई जेल हालिँदो हो मेरो विचार। साँच्चै फौजदारी कसुर अन्तर्गतै अनुसन्धान भएर अपराध पुष्टि भयो भने र 24 गते प्रहरीले बल प्रयोग नगरेको हुनाले सार्वजनिक सरकारी निजी सम्पत्तिको त्यत्रो जनधनको क्षति भयो भन्ने आरोप पनि पुष्टि भयो भने त्यस कर्ममा हालका आइजिपी दानबहादुर कार्कीको भूमिका छ बल प्रयोग नगर्नेमा या प्रहरीलाई चाहिँ दबाउनेमा भन्ने कुरा पनि आएको छ। यी दुइटै जेलका लागि भागीदार हुने भए, पूर्व र वर्तमान।
होइन, त्यो हो
तपाईँ त यो भित्री कुरा थाहा पाउनुहुन्छ नि, सबै बताइदिनुहोस् त।
होइन, मैले तपाईँलाई भन्न खोजेको त्यही हो। म कसैलाई यसमा फेरि अहिलेका विभागीय
मैले बिम्बका रूपमा यथार्थ बुझ्नको लागि सहज होस् भनेर भने।
हो, यो सिम्पली के भनेपछि चाहे पूर्व होलान्, चाहे बहालवाला होलान् या बहालवाला कति कर्मचारीहरू होलान् होइन, यो न्याय निरूपण गर्ने भने तपाईँको प्रहरी ऐनले हो कि तपाईँ प्रहरी ऐनभन्दा बाहिर गएर तपाईँले गर्न पाउनुहुन्न। तपाईँले रुल अफ इङ्गेजमेन्टको मैले भनेको कारण पनि त्यही हो कि रुल अफ इङ्गेजमेन्ट भनेको तपाईँको रुल अफ इङ्गेजमेन्टलाई मैले प्रहरी ऐनसँग जोडेर कुरा गर्दैछु कि मैले। त्यसले गर्दाखेरि के हो भने यदि कारवाही गर्नु छ भने त्यतातिर गर, कारवाही नगर्ने भन्ने पनि होइन नि। अब एउटा के छ भनेपछि हाम्रो यहाँ फेरि यो दण्डहीनता या हामीहरू इम्प्युनिटी भन्छौँ कि दण्डहीनतालाई तपाईँले फेरि मनोबलसँग जोड्नुहुन्छ नि। हाम्रो यहाँ त के छ भनेपछि प्रहरीबाट पनि गल्ती भएकै हुन्छ, नभएको होइन नि, गल्ती थोरै भएको होला, जति ब्लो गरेको छ त्योभन्दा कम पनि हुनसक्छ गल्ती, जति छानबिन समितिले छानबिन गरे त्योभन्दा बढी पनि हुनसक्छ नि त गल्ती, हुनसक्छ गल्ती। तर के हो भनेको तपाईँको यी कुराहरूलाई हेर्ने भनेको त उसले हो नि त, के भन्छ यो प्रहरी ऐनले हो कि प्रहरीको जुन गरेको छ त्यसलाई हेर्ने प्रहरी ऐनले हो भनाइ, त्यति मात्रै मेरो त।
अब यसको अन्तिम किनारा भनेको यो सिफारिस गरे अनुसार सरकार अगाडि बढ्नु भएन। आखिर महान्यायाधिवक्ता कार्यालय मार्फतै गृह प्रशासनलाई प्राप्त भयो भने पनि त्यो कसरी अगाडि बढ्छ? प्रहरीले त त्यसलाई हेर्नु पर्दो, प्रतिवेदनले सिफारिस गरेको छ, फौजदारी कसुर अन्तर्गत अनुसन्धान गर्नु भनेर त्यो हुन्छ कि?
होइन भन्नै सकिनँ। फेरि हाम्रो यहाँ त के छ भनेपछि एउटा जुन हुलले प्रभावित गर्ने एकदम आइसकेको छ कि हाम्रो यहाँ यो मबोक्रेसीको जुन कुरा गर्छ नि हामीहरू, यो मबहरूको भिडको या तपाईँको सञ्चारको जुन दबाव उसमा काम गर्ने जुन हाम्रो चलन छ नि, त्यही कारणले हो नि त योभन्दा पहिला पनि त देवेश लोहनीहरूलाई के भन्छ आपराधिक उसमा मुद्दा चलाएको। अल्टिमेटली के हो, यो डकुमेन्ट जाने एटर्नी जेनरल अफिसमा हो होइन। एटर्नी जेनरल अफिसले कसरी हेर्छ अब सरकारी दबावमा के भन्छ सरकार पनि अब फौज आपराधिक उसमा मुद्दा चलाउने
महाधिवक्ता कार्यालयले त फेरि त्यो अध्ययन गरेर सिफारिस गर्दो होला नि त, यो मुद्दा आकर्षित हुन्छ, मुद्दा चलाउनु भनेर सम्बन्धित निकायलाई।
होइन, उसले गर्ने सिफारिस हो। मैले भन्नु खोजेको
अनि त सिफारिस प्राप्त भएपछि प्रहरीले त्यही अनुसार अगाडि जानुपर्ने बाध्यता खडा होला नि त।
बाध्यता हुन्छ त। त्यसैले मैले तपाईँले भनेको योभन्दा पहिलाको जुन मुद्दा थियो नि सुनकाण्ड पनि एटर्नी जेनरल सरकार के भन्छ जिल्ला सरकारी वकिल इन्भल्भ थिएन भन्नुहोस् त, थियो नि त। तर के भइदियो भने त्यो बेला वातावरण त्यस्तो बनिदियो, प्रहरीले गल्ती गरेकै छ भन्ने एउटा वातावरण बनाइदियो उनीहरूले, वातावरण बन्यो होइन। वातावरण बनेपछि के भयो, मुद्दा त चल्यो, जेल गए, भित्र के भन्छ मुद्दा चल्यो, पछि के मुद्दा खारिज भएपछि बाहिर आएका हुन् नि त। दबाव प्रभाव हामीलाई फेरि भिड हेरेर जुन के भन्छ मुद्दा दर्ता गर्ने या भिड हेरेर तपाईँको न्याय निरूपण गर्ने बानी चलेको छ नि, त्यस्तो पनि भइदिने डर हुन्छ क्या। त्यो हुनसाथ के हुन्छ भने तपाईँको प्रहरीको फङ्सनालिटी, योभन्दा पहिला भन्नुहोस् त प्रहरीको अनुसन्धान गर्न मान्छेहरू डराउन थालेको थिए जब देवेश लोहनीहरूमाथि त्यो भयो अन्डर कभर जुन अपरेसन हुन्छ नि त्यो गर्ने डराएको थिए प्रहरीहरू, डराएका थिए त्यो बेला, यो अन्डर कभर अपरेसन गर्न पनि डराउँथे
सर त्यसो भएदेखि 23 गतेको घटनामा मानिलिउँ चन्द्रकुबेर खापुङ्ग दोषी भएर त्यसअनुसार कारवाही प्रक्रिया अगाडि बढ्यो भने उनी त पूर्व भइसके, प्रहरी सङ्गठनलाई कुनै असर परेन। 24 गते चाहिँ आवश्यक प्रहरीले बल प्रयोग नगरेको कारणले गर्दा क्षति भएको कसुरमा फेरि अहिलेका बालबाला चाहिँ दानबहादुर कार्की दोषी देखिने अवस्था र उनी विरुद्ध अनुसन्धान गर्नुपर्ने परिस्थिति भयो भने फेरि नेतृत्वकै कमी होला। प्रहरीले त्यसरी पनि नेतृत्वहीनतामा पनि काम गर्न सक्छ।
होइन। यो के भने अहिले कसैलाई डिफेन्ड गर्नुभन्दा पनि गल्ती भएको थियो कि थिएन कि अहिलेको लिडरसिपबाट जुन तपाईँले 24 गतेको जुन कुराहरू गर्नुभयो नि, जुन के भन्छ हात हतियार सुरक्षित राख्नु, कन्फ्रन्ट नगर्नु, थुनुवालाई बाहिर छोडिदिनु, अब त्यो गल्ती थियो कि त्यो कदम सही थियो, त्यो चाहिँ अनुसन्धानले देखाउने क्रम हो कि त्यो फर्दर जुन
अनुसन्धान गर्नलाई पनि सिफारिस भइसके पछाडि महाधिवक्ता कार्यालयले दानबहादुर विरुद्ध अनुसन्धान गर्नु भनिसके पछाडि त गर्न गाह्रो भएन, के अरे चन्द्रकुबेर खापुङ्ग विरुद्ध, तर दानबहादुर विरुद्ध पनि अनुसन्धान गर्नु भन्ने भयो भनेदेखि अनि त्यो आइजिपी विहीन अवस्थामा प्रहरीले अनुसन्धान गर्न सक्छ? अनुसन्धान गर्नुपर्दा त उनी निलम्बित हुनुपर्ने होला दानबहादुर कार्की।
योभन्दा पहिला 4 महिना बिना आइजिपीको देश चलेको छैन भन्नुहोस् त।
अनि यत्रो मुद्दाको अनि प्रहरीले सही अनुसन्धान गर्न सक्छ आफ्नै आइजिपीका विरुद्ध बहालवाला?
होइन, गर्छ गर्दैन त्यो भोलिको कुरा हो त्यो। फेरि अहिलेको अवस्था मैले तपाईँलाई
होइन, यसले अलिकति अनिर्णयतर्फ अलिकति अझ बढी सङ्क्रमण काललाई चाहिँ गिजर गाजाल हुने खालको त अवस्था सिर्जना गर्दैन।
अहिले हामी अहिले 63 सालदेखि नै हामी सङ्क्रमणमा छौँ, अहिले पनि हामी सङ्क्रमणमै छौँ जस्तो लाग्छ अहिले पनि म होइन, अहिले पनि सङ्क्रमणमा छौँ होइन। अब के हो भनेपछि तपाईँको न्याय निरूपणको कुरा मैले एउटा प्रक्रिया कुरा गरेको हो, प्रक्रिया हुँदाखेरि के के हुन्छ मलाई थाहा छैन, त्यो भन्न सक्दैन म होइन। र यो आइजिपी विहीन अनिर्णय कुरा तपाईँ गर्नुहुन्छ भनेपछि यो शेरबहादुर देउपाहरू प्रधानमन्त्री हुँदाखेरि यिनको स्वार्थको आइजिपी बनाएन भनेर 4 महिना त पुलिस त नेतृत्वविहीन थिएन भन्नुहोस् त। यहाँ त के छ भने यो राजनीतिक स्वार्थले यसरी गन्जागोल गरिदिएको छ कि प्रहरीलाई, यसलाई सपार्नु जरुरी छ कि
अब त सबभन्दा ठुलो चुनौती त सरकारलाई भयो। 50 जनाको भिड आयो, आक्रमण गर्न थाल्यो, बल प्रयोग गरौँ, फेरि अर्को यस्तै मुद्दा लाग्ने होला, बल प्रयोग नगरौँ सरकारै पलट हुने अवस्था।
ऊ त्यो समस्या। अब त एउटा यसले एउटा बाटो देखाइदियो कि तपाईँले, यो त बाटो देखाइदियो, किन देखायो भनेपछि तपाईँले यो छानबिन समितिले छानबिन गरेको छ, प्रहरीले गरेको ज्यादती माथि मात्रै होइन, ज्यादती मात्रै। अहिले हामी कुरा गरेको त प्रहरीको ज्यादतीको मात्रै कुरा गरिरहेको छौँ नि त, ज्यादती हो होइन त भोलिको दिन अनुसन्धानले देखाउने भयो र भोलिको दिन प्रक्रिया यो प्रक्रियामा अगाडि बढ्दाखेरि कुरा मात्रै हो। 24 गते भन्नुहोस् त, 24 गतेले भविष्यका धेरै बाटाहरू ढोकाहरू खोलेको छ कि, त्यो चाहिँ डरलाग्दो छ कि जुन किसिमका हाम्रो नेपाली जनताहरू आए, उनले जुन किसिमले आगो लगाए, घरभित्र छिरे कुटपिट गरे, घरभित्र छिरेर पनि आगो पनि लगाइदिए, पैसामा आगो लगाइदिए, लुटपाट पनि गरे होइन। त्यो दिनको त कसको अगुवाईमा भएको हो, कसको स्वार्थमा भएको हो, किन भएको हो, त्यो छानबिनै भएको छैन नि त।
यसको लिडर को हो?
होइन, त्यही त, यो त हेर्नुपर्ने हो। लिडर म भन्दैन को, त्यो पत्ता लगाउने जिम्मेवारी आएको थियो कि त्यो नगर्दाखेरि एउटा
आयोग यहाँ चुक्यो या रणनीतिक हिसाबले आयोग मौन बस्यो, यसको नायक को किन पत्ता लगाउँदैनन्?
कुनै स्वार्थले मलाई लाग्छ। किनकि अहिले कुराहरू के आइरहेछ भनेपछि विभिन्न यसमा त फेरि एउटै पोलिटिकल पार्टीको मान्छे पनि देखेन नि त, त्यहाँ तपाईँको एमालेको पनि देखेछन्, त्यहाँ कङ्ग्रेसको पनि देखेछन्, अहिले रास्वपा मान्छे पनि देखेका छन् होइन, त्यहाँ तपाईँको माओवादीको पनि देखेका छन्, हरेक पार्टीको देखेका छन् नि। त्यसले गर्दा त्यसबाट जोगिनको लागि साइलेन्ट बस्यो कि भन्ने धेरैको भनाइ त्यही हो कि, मलाई पनि त्यही लाग्छ फेरि, त्यसले गर्दा चुप लागे। तर त्यहाँ चुप लाग्दाखेरि एउटा समस्या के हो भनेपछि त्यो यदि पार्टमा तपाईँ छिर्नु भएन भनेपछि नेपालमा त पूर्ण हुँदैन।
त्यो पूर्ण हुन्छ?
त्यसले पूर्ण मात्रै होइन कि त्यसले झन् भविष्यमा एउटा के ढोकाहरू खोलिदिएको छ कि। यहाँ किन ढोका खोलिदिएको छ भनेपछि 10-15 हजार मान्छे आएर फेरि होहल्ला गरेर तपाईँको त्यस्तै आगलागी गर्न थाल्यो, त्यस्तै व्यवहार गर्न थाल्यो भने त फेरि सत्ता पल्टाउन गाह्रो रहेछ नेपालमा त। 10-15 हजारले त सत्ता पल्टिँदो रहेछ यहाँ त। त्यो बाटो खोलिदिएको छ कि त्यो चाहिँ डरलाग्दो बाटो हो कि, त्यो बाटो डरलाग्दो। त्यसले गर्दाखेरि के हो भनेपछि त्यो दिनको पनि हेर्नुपर्ने हो, त्यो दिनको पनि हेर्नुपर्ने हो।
यो छानबिन आयोगले यो नेतृत्व कसको थियो, स्वार्थ कोबाट प्रेरित भएर यो आन्दोलन सुरु भयो, सबभन्दा बढी लाभग्राही को रह्यो, यसका स्टेक होल्डरहरू को को रहे र उनीहरू पूर्व तयारीका साथ सहभागी भएका थिए कि घटनामा चाहिँ आफ्नो आक्रोश पोख्नको लागि अनौपचारिक तवरले सहभागी भए भन्ने कुराको निर्कोल नगरिकन प्रतिवेदन बनाउनु भन्ने बनाएको यदि रहेछ भने, यद्यपि पूर्ण रूपमा सार्वजनिक नभएको अवस्थामा रहेछ भने यो अलिकति बदनियतपूर्ण तवरले
त्यो भन्न मिल्छ, भन्न मिल्छ, किनकि तपाईँ त्यो लाउनु मिल्छ, बन्दियत भनेर लाउनु किन मिल्छ भनेपछि तपाईँ राजनीतिक स्वार्थमा तपाईँ त्यसमा छिर्न खोज्नु भएन कि, किनकि अहिलेको आयोगलाई त त्यो पनि म्यान्डेट हो नि त, उसलाई त 23 गते मात्रै हो, उसलाई त 24 गते पनि म्यान्डेट हो नि त।
यो आयोगले त्यो आरोप लगाउन सकिन्छ।
यदि तपाईँ 24 गतेको म्यान्डेट तपाईँले पुरा गर्नु भएन, सरकारको जिम्मा दिइदिनु भयो भनेपछि तपाईँ त्यहाँ छिर्न खोज्नु किन भएन भनेपछि राजनीतिक स्वार्थले तपाईँ छिर्न खोज्नु भएन त्यहाँ। किनकि त्यो मैले तपाईँलाई भने नि, अब केपी ओलीको घरमा तपाईँ कङ्ग्रेसीहरू गएको देखिरहेछन्, यता फेरि कुनै नेतामा आफ्नै पार्टीका मान्छे पनि गएर आगो लगाएका छन् कति तपाईँले, किनकि अस्ति मैले हिमालको हेरेको, अहिले रास्वपाको अहिले पार्टीका मान्छेहरू पनि इन्भल्भ छन्, जो मान्य जितेर आएको छन् त्यो पनि इन्भल्भ छन्, माओवादीको पनि इन्भल्भ छन्, के भन्छ सबै पार्टीका छन् नि त्यहाँ त, एउटै पार्टीकोमा भन्दैन, सबै पार्टीका मान्छेहरू देखिरहेको छन् त्यहाँ भन्नुहोस् त। त्यसले गर्दा त्यसबाट जोगिनुको लागि त्यहाँ नछिरेको हो कि भन्ने तपाईँ भन्न सक्नुहुन्छ, शङ्का गर्ने ठाउँ त्यही हो नि त। त्यसैले मैले अघि भने जस्तो के हो भनेपछि त्यो पार्टमा तपाईँ छिर्नु भएन भनेपछि तपाईँले फेरि भविष्यको आन्दोलनको बाटो पनि खुला राख्नु भएको छ कि। यो तपाईँले त्यहाँ न्याय निरूपण गर्नु भएन, त्यहाँ तपाईँले कारवाही गर्नु भएन भनेपछि एउटा बाटो तपाईँले के खोलिदिनु भएको छ भनेपछि 8-10 हजार मान्छे आएर फेरि होल्ला आगो दुई चार ठाउँमा आगो लगायो भने त यहाँ त सरकार जाँदो रहेछ यहाँ त।
अनि यो त जुन कुरा अहिले चर्चामा आएको छ, जुन सार्वजनिक भएको छ, आयोगले गरेको छानबिनबाट बाहिर आयो भने चाहिँ यो त सामाजिक सञ्जालमै आएको कुरा हो नि। केपी ओलीलाई दण्ड दिनुपर्छ, यसको नायक उनै हो भनेर सामाजिक सञ्जालमा आएको कुरा हो। चन्द्रकुबेर खापुङलाई पनि यसो गर्नुपर्छ भन्ने सामाजिक सञ्जालमै आएको कुरा, त्यही सामाजिक सञ्जालमै आएका कुराहरूलाई चाहिँ लिपिबद्ध मात्रै गर्यो, किन नभन्ने यो आयोगले? आयोगले त त्यति मात्रै गरेछ नि त। यदि यसका नायकहरू पत्ता नलगाउने हो भनेदेखि, स्टेक होल्डरहरू पत्ता नलाउने हो भनेदेखि
होइन, यहाँ प्रहरी र सरकारको काम कारवाहीलाई मात्रै हेऱ्यो कि। जस्तै अब 23 गते कुरा गर्नुहुन्छ भने चाहिँ स्कुलका विद्यार्थीहरूलाई कल गरेको छ नि त्यो युनिफर्म लगाएर आउनु भनेर हो, किनकि त्यहाँ के भयो भनेपछि हामी 23 गतेको तपाईँ हेर्नु न, सुरुमा कल गरेको त जेनजीको एउटा सानो तब्काले कल गरेको हो नि त।
त्यहाँ के के भएको छ खेल?
त्योपछि 1 बजे जब त्यहाँ ठुलो मासहरू जम्मा आउनु थाल्यो र त्यो अराजक मासहरू आउनु थालेपछि जेनजीले आफ्नो मुभमेन्ट 12 कि 1 बजे कल फिर्ता लिएको छ, फेरि आन्दोलन फिर्ता लिएको छ। र त्यो पछि तपाईँको जुन त्यसलाई लिड कसले गरेको हो त्यो पत्ता लगाउनु जरुरी छ नि। 23 गतेको पनि जुन संसदमा जुन भिड गएको छ र चारै दिशाबाट जुन मान्छेहरू आएको छन् कसले लिड गरेको छ, त्यहाँ बच्चा एकजना युनिफर्ममै गोली पनि लागेको छ नि एउटा बच्चाको, र त्यहाँ कल गरेको छ बच्चाले युनिफर्म लगाएर आउनु भनेर कल गरेको, त्यो कसले गरेको कल त्यो हेर्नुपर्ने त्यो हो नि त। त्यो पार्टको बारेमा चाहिँ साइलेन्ट बसियो कि। यहाँ त कस्तो भइदियो भने चाहिँ प्रहरीको एक्सनको माथि कुरा गरियो। अब त्यसो प्रहरीको एक्सन गरेर त्यो न्याय निरूपण हुने भयो, तर जुन आन्दोलनको जुन कुरा चाहिँ त्यसका लिड गर्ने व्यक्तिहरू को हुन्, कसले कल गर्यो, कसले त्यहाँ आगो लगाउन प्रेरित गर्यो,
कलेजकै व्यवस्थापकहरूको पो भूमिका छ कि कहीँ कतै पठाउनुमा?
भूमिका छ कि हो।
अब नेता नेताको घरमा गएर आगो लगाइएको छ, त्यो पनि एउटै टाइममा लगाइएको छ होइन। जुन जुन नेताको घर हामीले चिनेको नेताको घर हामीले थाहा छैन कि तिन तिनको घरमा गएर आगो लगाएको छ। शेरबहादुर देउवाजीका श्रीमान श्रीमतीले कुटेको छ, कुट्न पाइन्छ भन्नुहोस् त? गल्ती गरेका होलान्, बरु शेरबहादुर देउवाको घर सुरक्षित राखिदिएको भए त्यहाँ तपाईँले स्विजरल्यान्डको खाता फेला पर्थ्यो कि, तपाईँले सिङ्गापुरमा पैसा लुकाएको खाता फेला पर्थ्यो कि, धनी पर्थ्यो कि होइन?
अकुत पैसा धन सम्पत्ति सबै
त्यसले गर्दा के हो भनेपछि यी त आपराधिक कामहरू हुन् नि त। तपाईँले कसरी चित्त नबुझ्ला हामीले भनेको कुराहरू होइन।
प्रमाणै नष्ट गरेर अनि अपराधी करार गरिएको छ
हो, आपराधिक करार गरेको त्यहाँ थिएनन् कि यी कुराहरू पनि होइन। किनकि मलाई याद छ 46 सालको तपाईँले थाहा छैन होला, 46 सालमा त सोसियल मिडिया थिएन। 46 सालमा तपाईँको दरबारलाई के भन्छ बदनाम गर्नको लागि क्विनलाई के भन्छ यो पम्पादेवी भनेको थियो नि त। त्यो बेलाको तपाईँ त सानसानो हुनुहुन्थ्यो होला त्यो बेला होइन। त्यो बेला साहित्यहरू हेर्नु त फोहोर फोहोर दरबारसँग जोडेर फोहोर फोहोर साहित्यहरू निकालिन्थ्यो कि त्यो बेला। हामीले पढेको त्यो साहित्यहरू के बदनाम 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 गरे। अल्टिमेटली दरबारको हेर्नुहोस् त, जब दरबार खुलेपछि मान्छेले देखे नि त, राजा सुत्ने खाट हेर्नुहोस् त, त्यो खाटभन्दा त तपाईँ हाम्रो खाट राम्रो छ कि, हाम्रो खाट राम्रो छ, दरबार कसरी बस्दा रहेछ राजाहरू भन्नुहोस् त। र उहाँ नागार्जुन नागार्जुन भनेको नागार्जुनको खाट हेर्नुहोस् त, टिभी हेर्नुहोस् त नागार्जुनको होइन। त्यसले गर्दाखेरि के हो भनेपछि हामीलाई के छ भनेपछि यो विममा चल्ने बानी छ कि हो हल्ला गर्ने बानी छ। अब त्यो बाल बुढानीलकण्ठमा एक किसिमले हेरौँ, थिएन कि कुराहरू केही पनि थिएनन् कि जुन हल्ला गरेको थिएनन् कि
कि डढेर भएको सबै प्रमाण नष्ट भएर त्योभन्दा दसौँ गुणा पो बढी थियो कि?
दसौँमा थियो कि। अब यहाँ त कसो मलाई त हाँस उठ्यो के भनेपछि यो फल के भन्छ त्यो जलेको धुलोको त्यो नोट तौलेर तपाईँले पत्ता, धुलो तौलेर तपाईँलाई पत्ता लाग्छ त्यहाँ पैसा थियो भनेर। विज्ञहरू पठाएर त्यो सङ्कलन गरेर आएको थियो नि त, विज्ञहरूले पनि हेरेको थियो यो नोट हो भन्दै थियो। त्यो के भन्छ तपाईँको कागजको हो, खरानीबाट तपाईँले पत्ता लगाउनुहुन्छ भन्नुहोस् त। ल होला कागजको नोटको तपाईँले पत्ता लगाउन सक्नु होला, तर कति रकम थियो भने तपाईँ पत्ता लगाउन सक्नुहुन्छ भन्नुहोस् त। त्यसले गर्दाखेरि यो हवै हावामा हामीहरू बगिरहेको छौँ कि। त्यसले गर्दा छानबिन समितिको जुन छ सर्टन पार्टहरू चाहिँ उहाँ बोलेका छैनन् कि। जुन अहिलेको हाम्रो रिजर्भेसन, मेरो रिजर्भेसन के हो भनेपछि आपराधिक दायित्व तपाईँ लाग्न पाउनुहुन्न, त्यति मात्र मेरो रिजर्भेसन हो। योभन्दा पहिला पनि यही विषयमा बोलेको, महेन्द्रनगरमा पनि मैले बोलेको यही विषय। महेन्द्रनगरमा बोल्दाखेरि पनि मान्छेले मन पराएको थिएन सब धेरै जसोले। जस्तै हेडक्वार्टरले गरेको जुन छानबिनको प्रतिवेदन थियो त्यो खारेज हुनुपर्छ भन्ने मेरो थियो। त्यसमा अहिले मैले ठ्याक्कै म भन्न सक्दैन, त्यो बेला मलाई याद छ 7वटा बुँदा मैले राखेको थिएँ कि पब्लिकले यो यो कारणले खारेज हुनुपर्छ। अल्टिमेटली खारेज गरेँ, खारेजै गरेँ, त्यो प्रतिवेदन खारेज गरेँ हेडक्वार्टरले छानबिन गरेको। मेरो भनाइ त्यो बेला के थियो भनेपछि पुलिसको इन्भेस्टिगेसनमा भन्दा पनि त्यो छानबिन समिति तपाईँको प्रहरीमाथि खन्नेको थियो कि, प्रहरीमाथि खन्नेको थियो कि
यसो भन्न सकिन्न सर। लोकतन्त्रमा सर्वशक्तिमान नागरिक हुन्छन् र नागरिकको हित र सेन्टिमेन्टलाई केन्द्रमा राखेर यो छानबिन समितिले प्रतिवेदन तयार गर्यो। किनभने जनताको करबाट तलब खाएका कर्मचारी प्रहरी अधिकारीहरू जनताप्रति समर्पित हुँदैनन् भने यिनीहरू सजायको लागि भागीदार छन् भन्ने कोणबाट पो यो निष्कर्ष निकालियो कि त्यो चाहिँ भन्न सकिन्छ?
होइन। होइन, एउटा के भन्छ सजाय पाउनु पर्छ मेरो भनाइ हो कि सजाय पाउनु पर्छ, तर सजाय दिँदाखेरि पनि तपाईँको जुन उनीहरूलाई कभर गर्ने ऐन छ त्यही अनुसार कारवाही हुनुपर्छ कि। तपाईँ अर्कै अर्कै ऐनहरू खोज्दै गएर तपाईँले अरू ऐनहरू खोजेर कारवाही गर्ने हो नि त, तपाईँ लागेको उसमा कारवाही गर्ने हो नि त। र मैले तपाईँलाई अघि पनि भने जस्तै के हो भनेपछि दण्डहीन हाम्रो यहाँ फेरि एउटा खराबी पनि छ कि, जस्तै अब 46 सालमा पनि भएकै हो, 46 सालको पनि प्रतिवेदन लागू भएन, त्यो तपाईँको 63को पनि प्रतिवेदन लागू भएन, विभिन्न समय समयमा भएका प्रतिवेदन लागू छैन नि त। यसमा मेरो भनाइ के हो भने तपाईँको यदि प्रहरीबाट केही दण्डहीनता भएको छ, प्रहरीबाट कारवाही के भन्छ गल्ती भएको छ, तपाईँले कारवाही गर्नुपर्छ कि, र सम्बन्धित ऐन अनुसार कारवाही गर्नुपर्छ। यदि तपाईँले कारवाही गर्नु भएन भनेपछि दण्डहीनता बढाउँछ कि। र हाम्रो यहाँ चलन के छ भनेपछि दण्डहीनतालाई मनोबलसँग जोड्ने चलन छ, जोड्न मिल्दैन, त्यो मेरो भनाइ हो कि कारवाही गर्नुपर्छ तर ऐन अनुसार कारवाही गर्नुपर्छ। जस्तै अब यदि दण्डहीनता बढ्ने भएको भए दुनियाँमा सबभन्दा बढी बाहिर विदेशमा गएर युद्ध गर्ने अमेरिका हो नि त। अमेरिकी सैनिक तपाईँको के भन्छ भियतनाममा लडेका होइनन्, इराकमा लडेका होइनन्, कहाँ लडेका छैनन् भन्नुहोस् त? दुनियाँको कुन देशमा छैनन् अमेरिकन सेनाहरू भन्नुहोस् त? तर उनले लड्दाखेरि यदि ज्यादती गर्छन् भनेपछि कारवाही गरेको छ। अफगानिस्तानमा ज्यादती गरेको छन्, कारवाही भएको छ। इराकमा बढी गरेको छन्, कारवाही भएको छ। ग्वान्टानामो बेसमा यो त यो अमेरिकन कानुन नलाग्ने भएकोले अफगानका र अपराधीहरूलाई त्यहाँ लिएर गएर थुनेका हुन् नि त। त्यहाँ त्यसले ज्यादती गरेको कुरा बाहिर कारवाही भएको छ त्यहाँ। र इभन मैले इक्जाम्पल दिइरहेको छु तपाईँको, अहिले अमेरिका ठुलो कुरा उठेर छानबिन हुन्छ होला त्यो पनि।
जुन यिनीहरूले जुन मिसाइल हानेर जुन 165 बच्चाहरू मरेका थिए नि इरानमा, त्यहाँ पनि कारवाही गर्छ यिनीहरूले।
इरानमा
त्यहाँ त मनोबल जाँदैन नि त यिनीहरूको। त्यसले गर्दा के हो भनेपछि तपाईँबाट दण्डहीनता या तपाईँले आफ्नो अधिकारको बढी प्रयोग गर्नुभएको छ भनेपछि त्यहाँ चाहिँ कारवाही हुनुपर्छ कि। यदि तपाईँले कारवाही गर्नु भएन भनेपछि भोलिको दिन के हुन्छ भनेपछि यो यस्ता घटनाहरू बढी हुन्छन् कि फेरि बढ्छ।
आपराधिक मनोवृत्ति बढ्ला।
तपाईँले जुन गर्दाखेरि काम कार्य गर्दाखेरि तपाईँले जुन एउटा विचार गर्नुपर्ने, ऐनले दिएका तपाईँले सीमित गरेको छ नि, ऐनले पनि त सीमित गरेको छ नि तपाईँलाई, योभन्दा यति गर्नु योभन्दा बढी नगर्नु भन्ने छ नि त, तपाईँ त्योभन्दा धेरै अगाडि गएर कारवाही गर्नुहुन्छ कि। यो प्रहरीमा समस्या, यो हाम्रो निजामतीमा होला या प्रहरीमा होला, यो दण्डहीनता या बदमासीलाई चाहिँ फेरि मनोबलसँग जोड्ने चलन छ कि।
सर, यो नेपाली लोकतन्त्रलाई सही तरिकाले कार्यान्वयन गर्दैछ कसैले भने त्यो रासपाले गर्दैछ, सुशासनको बाढी कसैले ल्याउँदैछ र जग बसाल्दैछ भने रासपा सरकारले बसाल्दैछ। त्यसका प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछाने लगातार मैदानमा छन्, यही कुरा उनीहरूले बोलिरहेका छन्। यसबाट अत्तालिएका विगतका दुराशय मनसाय भएका शक्ति समूहहरूले यो सरकारलाई कमजोर बनाउने गरिकन, अर्थात् प्रहरीको मनोबल गिर्ने गरिकनको यो प्रतिवेदन तयारमा भूमिका खेले भनेर आरोप लगाउन सकिन्छ। किनभने रासपाको सरकारलाई अब 10,000 20,000 यदि यो प्रतिवेदन अनुसार कार्यान्वयन भयो भनेदेखि यति लोकप्रिय र आम नेपाली जनताले भरोसा गरेको रासपाको सरकारलाई 15,000ले फेरि पल्टाइदिने अवस्था, यति कमजोर सरकार बनाउने गरिकनको यो प्रतिवेदन बनाउनलाई कसैले खेल त खेलेन त्यो भन्न सकिन्छ?
दुराशा, म दुराशामा मान्दैन, दुराशा मान्दैन। एउटा चिज हाम्रो के छ भनेपछि जस्तो तपाईँ छानबिन समितिहरू आयोगहरू गठन हुन्छ नि, त्यसमा दुईवटा उद्देश्य हुन्छ कि। एउटा उद्देश्य के हो, तत्कालको आवेश मन्थन गर्नुको लागि जहिले पनि छानबिन समितिहरू गठन हुन्छ नि, तत्कालको आवेश छ नि त, जनताले के डिमान्ड गर्छन् भनेपछि कारवाही होस् जसले गरेको हो, त्यसको लागि चाहिँ छानबिन गर्नु पऱ्यो, समिति बनाउनु पऱ्यो, समिति बन्छ, समिति बनेपछि तपाईँ के हुन्छ भनेपछि तत्काल आवेश मन्थन हुन्छ नि, त्यो एउटा कुरा त्यो भयो। अर्को के भयो, त्यहाँ समस्या के हुन्छ भनेपछि छानबिन या प्रक्रियामा अगाडि जाँदै गर्दाखेरि दुनियाँ पब्लिक भोइसहरू आउन थाल्छ कि। पब्लिक भोइस आउन थालेपछि कता न कता तपाईँको ती छानबिन समितिहरू त्यो पब्लिक भोइसपछि लाग्ने हाम्रो अहिले मात्रै हो नि, पहिलादेखि चलन छ कि पब्लिक भोइस हो, पब्लिकको भोइसलाई चाहिँ कहीँ न कहीँ एड्रेस गर्न खोज्छन् कि।
गन्तव्यहीन भएर रुमलिन्छन्।
यो अहिले मात्रै होइन, मैले भनेको 46 सालदेखि त्यही छ कि। किनकि जनतै ठुलो हो एक्चुअली हेर्ने भने जनता ठुलो हो भन्दैमा पब्लिक भोइस फेरि के हुन्छ, हरेक कुरा कानुन सम्मत हुँदैन नि त। त्यसले गर्दा कानुनदेखि बाहिरका पनि कति छानबिन समितिमा तपाईँले हेर्नु होला यो रिकमेन्डेसन्सहरू हुन्छ नि, त्योभन्दा बाहिर गएर रिकमेन्डेसन त्यो जनताको आवाजलाई कहीँ न कहीँ सम्बोधन गर्न खोजेको हुन्छ कि। र अब त्यस सेन्टिमेन्ट होला, त्यो आवाज होला, जनताको सेन्टिमेन्ट होला, जनताको इच्छा हुन्छ, फेरि जनताले को सोच हुन्छ होइन, जनताको फेरि दबाब पनि हुन्छ।
आउलाई कि सेन्टिमेन्ट, एउटा भावनालाई
बिचबिचमा हामीले हेरेनौँ, अस्ति पनि देखिरहेको थिएँ, के भन्छ त्यसो धम्काउनु पाइन्छ भन्नुहोस् त, तपाईँले कार्यान्वयन गर्नु, तपाईँको घर पनि मैले देखेको छु भन्दै थियो नि एउटा फुच्चेले एउटा गऱ्यो, त्यस्तो भन्न पाइन्छ भन्नुहोस् त, त्यस्तो भन्न पाइन्छ भन्नुहोस् त, त्यो त अपराधी काम हो नि त्यो त।
गौरीबहादुर कार्की छानबिन समितिको अध्यक्षलाई
एकचोटि के छ भनेपछि होला उसको कुनै परिवारको कसैले क्षति भयो होला, कोही घाइते भयो होला, कसै मृत्यु भएको होला, त्योभन्दा तर धम्काउनु पाइन्छ घर अर्कालाई के भन्छ छानबिन समिति अध्यक्षलाई?
यो धम्कीकै उपज हो यो प्रतिवेदन पनि भन्न सकिन्छ, त्यो घटना जुन सार्वजनिक भयो।
फेरि कहीँ न कहीँ मैले तपाईँलाई भने नि यो सेन्टिमेन्ट, जनताको आवाज, जनताको धम्की, जनताको इच्छा लगायतलाई जुन रूपमा तपाईँले हेर्नुहुन्छ त्यसले पनि कहीँ न कहीँ त्यहाँ ठाउँ पाएको हुन्छ कि, ठाउँ पाएको हुन्छ, त्यसले पनि नपाएको हुँदैन, ठाउँ पाएको हुन्छ।
त्यसो भए सर एउटा यो आशंका गर्न सकिन्छ कि सकिँदैन, अबको रासपा सरकार 2/3 बहुमत प्राप्त शक्तिशाली त छ इतिहासकै लागि, यसले नेपाललाई साँच्चै नै सही दिशामा गन्तव्यतर्फ लिएर जान्छ भन्ने विश्वास पनि गरिन्छ। अब यो कमजोर भइरहेको छ किनभने यही छानबिन समितिको प्रतिवेदनलाई चाहिँ आधार मानेर भोलिको पुलिस परिचालन गर्न थालियो भनेदेखि जुनसुकै बेला सरकार ढल्न सक्ने अवस्था रहेछ, यसले पुरा काम गर्न सक्दैन कि रासपा सरकारले भन्ने एउटा चिन्ता। अर्को चिन्ता मैले अब हरेक पटकको आन्दोलन पछाडि देश शून्यतामा जाने र त्यो शून्यताको परिस्थितिमा सेनाले कमान्ड सम्हाल्ने, अनि 2 महिना फेरि सेनाको कमान्डमा देश चल्ने, अनि उसले फेरि नागरिक सरकार बनाउने, अनि फेरि 1 वर्ष 6 महिनाभित्र चुनाव हुने, अनि फेरि जननिर्वाचित सरकारले सरकार सञ्चालन गर्ने, फेरि एउटा अपराधी गिरोहले या कुनै स्वार्थ समूहले विद्रोह या कुनै विध्वंसको सुरुवात गर्छ, अनि फेरि त्यो पनि सरकार ढल्छ, अनि ढले पछाडिको शून्यतामा फेरि सेना शक्तिमान हुन्छ। अर्थात् यो कहीँ कतै सैनिक शासनको माहौल निर्माणका लागि यो कहीँ कतै खेल त भइरहेको छैन। प्रहरीलाई निकम्मा घोषित गरिदिने, उसको योग्यतालाई पनि कमजोर बनाइदिने, उसको उपयोगिता, उसको क्षमता र उसको परिचालनलाई अत्यन्तै न्यून रूपमा हेरिदिने र हरेक समय सेना शक्तिशाली हुने त्यो परिस्थिति सिर्जनाका लागि कहीँ कतै यो भइरहेको छैन।
खोइ मलाई लाग्दैन, किनकि सबैको आफ्नो आफ्नो भूमिका छ कि प्रहरीको आफ्नै भूमिका छ र प्रहरीलाई रिप्लेस यदि गर्ने भनेपछि प्रहरीले नै गर्नुपर्छ होइन, प्रहरी बाहेक अरूले रिप्लेस गर्न सक्दैन कि। एपिएफ आफ्नो भूमिका छ, एपिएफले पुलिसिङ गर्न सक्दैन, सेनाले पुलिसिङ गर्न सक्दैन, पुलिसले फेरि सेनाको काम पुलिसले गर्न सक्दैन। आफ्नो आफ्नो भूमिकाहरू छन् कि तपाईँले आन्तरिक सुरक्षाको जिम्मेवारी प्रहरीसँग छ, प्रहरीलाई तपाईँले कमजोर गरिदिएपछि त्यो अवस्था, त्यो भ्याक्युम अरूले चाहिँ धान्न सक्दैन, त्यो चाहिँ उद्देश्य हो जस्तो मलाई लाग्दैन होइन। र एउटा दिक्क लाग्दो के छ भनेपछि अब तपाईँहरू त केही धेरै पछिदेखि देखिरहनु भएको छ द्वन्द्व होइन, हामीले त यो पञ्चायतकालदेखि देखिरहेको छौँ कि 27 सालको आन्दोलन होला, 36को आन्दोलन होला होइन, हामी त केटाकेटी भए तापनि हामीले त बुझेका छौँ नि त कति द्वन्द्वमा जाने भन्नुहोस् त। यो 46 सालको आन्दोलन हेरियो होइन, 46 सालपछि फेरि सरकारले ट्र्याकमा हिँड्न लाग्यो, फेरि माओवादीहरू आए, माओवादीको द्वन्द्व देख्यो 10 वर्ष होइन।
त्यहाँबाट मधेसवादीहरू आए,
त्योपछि मधेसवादी त त्यो त डिमान्ड हो, त्यो त ठुलो कुरा भएन। मैले भन्न खोजेको त्यो पछि के भयो भनेपछि 63को राजाको बवाल भयो, फेरि राजाले शक्ति लिए, शक्ति लिएपछि माओवादी फेरि बाहिर आए, माओवादी आएपछि फेरि ट्रान्जेक्सनमा छ हामीहरू, टिआरसी बनाएको छ, टिआरसी पनि केही पनि भएन। त्यो भएपछि अहिले आएर यो भयो भन्नुहोस् त, जेएनजी भयो।
जेनजी भयो।
अब यो चाहिँ अति भयो मैले भन्छु कि नेपालीहरू पनि थाकेका छन्, म साँच्चै भन्छु नेपाली थाकेका छन्, फ्रस्ट्रेसन यति धेरै फ्रस्ट्रेसन छ,
नेपालले के शान्तिको खोजी गरिरहेको छ कि
नेपाली शान्ति खोजिरहेको छ कि। मैले भन्नु खोजेको के भने तपाईँको यो फुल मेजोरिटी जुन अहिले दिएको छ नि यो रास्वपालाई, उनले अब द्वन्द्व खोजेका छैनन् कि, र एउटा द्वन्द्व खोजेका छैनन्, अर्को रास्वपाको चटक पनि खोजेका छैनन् कि, अहिले चटके सरकार चाहिँ खोजेका छैनन् कि। जनता थाकेर जनताले यिनलाई 5 वर्षको म्यान्डेट दिएको हो होइन, र त्यो म्यान्डेट यदि फुलफिल गरेनन्, त्यो म्यान्डेट अनुसार यिनीहरू अगाडि बढ्न चाहेनन्, फेरि आफ्नो स्वार्थहरू लागू हावी, आफ्नो स्वार्थमा हावी हुन थाले भनेपछि जनताले फेरि राम्रै सबक दिन्छ जस्तो लाग्छ मलाई यिनलाई के।
यिनीहरू सिद्धिनेवाला छन्?
वही
यदि यिनीहरूले साँच्चै इमान्दारितापूर्वक काम गरे भनेदेखि त युग हाँक्नेवाला छन् नि यिनीहरूले।
के पनि छैन भन्नुहोस् त।
फेरि
अहिलेको हामी हेरौँ सरकार हुन त एउटा समस्या, यसको अलिकति समस्या पनि अस्ति पनि कुरा गरेको थियौँ हामीहरूले, कहीँ न कहीँ विभिन्न पार्टीहरू आएर मिलेका छन् नि त, यिनी एकाकार भएर काम गर्नुपर्ने जरुरी छ कि। र यिनमा अलिकति आशा पनि के छ, जम्मै युथ छन्, हाम्रो युथहरू छ नि त, कोही कोही त हाम्रो छोराछोरीको उमेरका पनि छन्, कोही त मेरो छोराभन्दा पनि सानो सानो उमेरका देख्छु म, कोही त होइन इन्जिनियर छन्, के भन्छ डक्टरहरू छन्, विभिन्न थरीका व्यक्तिहरू आएर अहिले बसेका छन् कि। तिनीहरूले इमान्दारीपूर्वक काम गरिदिउन् न, अहिले इमान्दारीपूर्वक काम गरिदिउन् होइन। तर जुन किसिमले योभन्दा पहिला पनि हामीले देख्थ्यौँ नि के भन्छ नयाँ पार्टीहरूको आफ्नै वेभ, आफ्नै विचार, त्यो हुँदैन कि। यिनीहरूले जनताले के चाहेछ त्यो हेर्नुपर्ने हुन्छ कि जनताको आकाङ्क्षा के छ। जनताले चाहेको धेरै कुरा पनि छैन, करप्सन नगरौँ त्यति त खोज्यो जनताले, कर्मचारीलाई तह लगाइदिउन् त्यति खोजेका हुन् नि त यिनले। र जनताले अर्को खोजेको के छ भने सर्भिस डेलिभरी खोजेका छन्, जनताले के पनि खोजेका छैनन् कि, धेरै ठुला कुरा पनि खोजेका छन् जनताले, त्यति गर्दै पुगिहाल्यो।
त्यति गरिदियो भनेदेखि त अब
यदि त्यति गर्दैनन् र भोलिदेखि फेरि आफै प्रधानमन्त्री यहाँ त कुरा आउनु थाल्यो नि त, किनकि जनताले अहिले तपाईँ जे भन्नुहोस् 5 वर्षको म्यान्डेट बालेनलाई दिएका छन् कि, किनकि यिनका नेताको मैले देखिरहेको छु त्यो कहाँ छ लेखेको भन्ने कुरा गर्छन् कि, जब दुईजना बसेर सही गर्ने कागजमा 5 वर्षको लागि जिम्मा दिएर कहाँ कहाँ भएको छ त्यो कुरा भन्ने कुराहरू जुन आइरहेको छ नि, यसको हिसाब किताब फेरि जनताले लिन्छन् कि त्यो कुरा चाहिँ यिनीहरू हुनुपर्छ, बुझ्नुपर्छ। यिनीहरूले जनताले फुल मेजोरिटी दिएर 5 वर्षसम्म नेपाललाई कुनै एउटा रूपमा पुऱ्याउनु यिनीहरूले, त्यो जनताले त्यो खोजेका छन्। जनता थाकेका छन् जस्तो लाग्छ मलाई, थाकेका छन् जनता कि थाकेका छन् अहिले।
सर यो अब हुन त अब विश्व शक्ति राष्ट्रले नि नेपाल जस्ता देशको राजनीतिलाई प्रभाव पार्दो रहेछ। यही देश नेपाल हो, अस्ति भर्खरै एउटा विध्वंसात्मक हिंसात्मक घटना घट्दाखेरि तिनकुनेमा एकजना व्यक्ति मारिँदाखेरि संयुक्त राष्ट्रसङ्घ पुरै खनिएर मानवाधिकारको हनन भयो भनेर विज्ञप्ति निकालेको थियो। यही नेपालकै घटना र यही नेपालकै घटना माओवादीहरूले सशस्त्र क्रान्ति गर्दाखेरि उनीहरूको टाउको मोल तोक्दाखेरि पनि यिनै विदेशीहरू मानवाधिकारको हनन भएको भन्दैन थिए। एक अर्को भनेको अहिले कुर्दिस विद्रोहीहरू जो सशस्त्र फौज उनीहरू लिएर क्रान्ति गरिरहेका छन् आफ्नो हक अधिकार माग्नको लागि, उनीहरूलाई पश्चिमाहरूले संरक्षण गरेको छ एकातर्फ। अर्को भनेको इरानमा तानाशाही शासन भयो, लोकतन्त्र भएन भनेर फेरि इरानको सत्ता ढाल्नलाई अमेरिकाले त्यहाँ लगानी पनि गरिरहेको छ, यत्रोसम्मको युद्धको घोषणा गर्यो। अर्कोतिर इरानभन्दा पनि अझ बढी तानाशाही र क्रूर शासन गरिरहेको खाडीका राजाहरूको सुरक्षाका लागि दशकौंदेखि अमेरिकाले सैनिक बेस क्याम्प त्यहाँ राखिदिएको छ र त्यसको कारणले गर्दा खाडी र इरान बिचको पनि युद्धको अवस्था सिर्जना भइरहेको छ। मैले यहाँ जोड्न चाहेँ, अब नेपालको गन्तव्य, भावी राजनीतिक यात्रा हामी नेपाली जनताले तय गर्ने हो कि विदेशीको स्वार्थलाई पनि अब हामीले 50% चाहिँ स्पेस दिनुपर्ने हो?
होइन, उनको घोडा चाहिँ चढ्नुहुन्न कि हामीहरू, र उनको घोडा पनि चढ्नुहुन्न हामीहरू, र उनको घोडा पनि हामीहरू बन्नु हुँदैन कि। यो त के हो भनेपछि तपाईँको घरभित्र तपाईँको दाजुभाइभित्र झगडा भयो भने छिमेकीहरू आउँछ नि त। घरको नियम त घरभित्रका दाजुभाइले बनाउने हो नि त। भित्र द्वन्द्व हुन साथ के हुन्छ भने बाहिरबाट छिर्छन्। अब तपाईँले युएनको कुरा गर्नुभयो, युएनको त के छ भनेपछि सानालाई थिच्ने, उनले राजनीति, उनले आफ्नो जागिर खाने भनेको हामी जस्ता ठाउँलाई तर्साएर हो कि। किनकि म त अफगानिस्तान एक वर्ष बस्दाखेरि मलाई याद छ, म त त्यहाँ सिनियर पुलिस एडभाइजर थिएँ नि त युएनको। त्यहाँ ह्युमन राइटको मैले कति ठाउँमा इक्जाम्पल दिएको छ कि ह्युमन राइटको सेक्सनको इन्चार्ज एउटा थियो, पछि यहाँ ह्युमन राइट कमिसन भएर आएको थियो कि न्युजिल्यान्डको, नाम चाहिँ बिर्सेँ मैले अहिले, ऊ चाहिँ ह्युमन राइटको शाखाको थियो, पुलिसको इन्चार्ज म थिएँ, म त एडभाइजर थिएँ नि त, सिनियर एडभाइजर म थिएँ। र त्यहाँ अमेरिकन सेनाले कहिले पड्काइदिएछ, जन्ती मारिदिएछ 200 जना। एकचोटि के भयो भनेपछि तपाईँको यो कतिवटा जन्तीहरू मारिदिने र एकचोटि त ठुलो इस्यु भएको छ।
200 जना जन्ती नै मारिदियो
के भएको छ भनेपछि ट्राइबल लिडरहरूको एउटा समूह तपाईँको कर्जाले भेट्न आइरहेको, कर्जाले भेट्न हो ट्राइबल नेताहरू के यिनले हाने माथिबाट कतिजना मान्छे मरे, 40-50 जना मान्छे मरे होइन।
हमिद कारजाईलाई, राष्ट्रपतिलाई।
त्यो बेला मैले के भन्थेँ उसलाई भनेपछि यस्तो बेलामा तिमीहरूले किन विरोध गर्दैनौ भन्दाखेरि होइन तँलाई थाहा छ नि त, अब तिनवटा महाशक्ति आएर बसिरहेको छन् भन्ने कुरा गर्छ त्यसले फेरि। त्यो पछि सर्व भएर यहाँ ह्युमन राइट कमिसन भएर आयो त्यो मान्छे नेपाल आयो, यहाँको ह्युमन राइट कमिसन भएर आयो त्यो बेला होइन, यहाँ आएर अर्को दिनदेखि हल्ला गर्छ त्यसले।
नेपाल आयो।
यो त के हो भनेपछि उनले राजनीति गर्ने, उनले खेल्ने भनेको यसै ठाउँमा हो कि। यिनले त्यहाँको बारे कति बोल्न सकेका छन् भन्नुहोस् त? यो प्यालेस्टाइनमा जुन भएको छ कति बोल्न सकेका छन्? 60,000 भन्दाखेरि 60,000 70,000 65,000 भन्छन् होइन। कतिले इन्फर्मल कुरा गर्दाखेरि करिब 1.5 लाख मान्छे मरेका छन् भन्छन् कि त्यहाँ।
ती अबोध बालबालिकाको के दोष थियो?
अबोध बालबालिका कति मरेका छन् भन्नुहोस् त? बोल्छ त्यसको बारेमा भन्छ यिनीहरू, बोल्छ हो मारेका छन्।
दैनिक हजारौंको सङ्ख्यामा मारिएको छ, नियमित बमबारी छ।
अब त्यो सेक्रेटरी जेनरललाई यहाँ नेपाल आउन रोक्नुहोस् त, बबाल गरिदिन्छ उसले, नेपाललाई ब्ल्याक लिस्टेड गरिदिन्छ। सेक्रेटरी जेनरल त्यहाँभित्र जान्छु भन्दाखेरि जान दिएन त्यहाँ इजरायलले भन्नुहोस् त। यो त के हो भनेपछि हामीहरू कता कता सेक्रेटरी जेनरल सहीको महाझ त्यहाँ जान दिएन भन्नुहोस् त।
सेक्रेटरी जनरल महासचिव संयुक्त राष्ट्रसङ्घको
यो त के हो भनेपछि यस्तै यो पुरानो जङ्गल राजको हामीहरू कुरा गर्छौँ नि, जोसँग बल छ त्यही सिकन्दर के।
अलि रास्वपामा बालेन र रविको टसल, यो प्रधानमन्त्री पद लगायतका कुराहरू आएका छन् नि, यी स्वार्थ समूहहरूले कहीँ कतै भाँजो हालिरहेको हुन सक्छ सक्दैन?
त्यो हो एउटा स्वार्थ समूहहरूको बानी के हुन्छ भनेपछि कुनै व्यक्ति बलियो हुनुभन्दा पनि यो टसल गर्यो भने के हुन्छ, शक्ति चाहिँ कमजोर हुन्छ, त्यो कमजोर गर्नु पनि हुनसक्छ कि त्यो चाहिँ गर्नुहुन्न भन्छु। यिनीहरूले एउटा कुरा के बुझ्नुपर्छ, जनताले यदि यिनीहरूले लड्न थाले, जनताले सोचे नसोचेको कुराहरू गर्न थालेन् भनेपछि जनता उठ्छ कि फेरि। त्यो कुरा चाहिँ यिनीहरूले बुझ्नुपर्छ। जनताले डेलिभरी खोजेका छन्, केही पनि खोजेको होइनन् होइन। त्यसले गर्दा युएनहरूको रोल त्यो हो कि अब तपाईँ कुर्दिसको कुरा गर्नुभयो, कुर्दिसको कुरा यो तपाईँले गर्नुहुन्छ भने सबभन्दा पहिला कुर्दिस्तान बुझ्नुपर्ने हुन्छ कि। जस्तै अहिले दुई ठाउँ कुर्दिस्तान तपाईँ करिब स्वायत्त जस्तो पनि देख्छौँ हामीहरू होइन, किनकि यो त अटोमन साम्राज्यको एउटा राज्य हो नि त, कुर्दिस्तान पनि एउटा राज्य हो। यो फर्स्ट वर्ल्ड वारपछि तपाईँको जब अटोमन साम्राज्य टुट्यो नि, अटोमन साम्राज्य विघटन भयो, विघटन हुँदाखेरि विभिन्न राज्यहरू जन्मियो कि, त्यसमा सिरिया जन्मियो, इराक पनि जन्मियो होइन, विभिन्न राज्यहरू जन्मे र कुर्दिस्तान पनि एउटा राज्य थियो कि।
विघटन भयो भनौँ,
कुर्दिस्तानलाई यो फ्रेन्चहरू, अमेरिकन, यो फ्रेन्चहरू, ब्रिटिसहरूले के प्रमिस गरेका थिए भने तिम्रो पनि एउटा कुर्दिस्तान देश हुन्छ भन्ने यिनीहरूले आश्वासन दिएका थिए। र अल्टिमेटली के गरिदियो भने कुर्दिस्तानलाई तीन भागमा तोडिदिए, विभिन्न स्वार्थमा के तीन भागमा तोडेर के गर्यो भने चाहिँ एउटा हिस्सा टर्कीमा राखिदिए, टर्की नै हो नि त अटोमन हो, केन्द्र त्यही हो, एउटा हो राज्यकै राजधानी भनौँ न तपाईँको हो, यो मेन त टर्की नै हो नि अटोमन साम्राज्य।
केन्द्र भनौँ, हेडक्वार्टर भन्नु त्यसलाई, राजधानी।
अब एउटा राखिदिए टर्कीमा, एउटा हिस्सा राखिदिए सिरियामा, एउटा हिस्सा जोडिदिए लगेर उता तोडिदिए, इराकमा तोडिदिए। र टर्कीमा तपाईँको स्वायत्त जस्तो छैन, त्यहाँ करिब करिब राज्यसँगै मिसेको छन्, त्यहाँ तीन माइनोरिटीमा छन् तिनीहरू।
तर तपाईँले सिरिया र इराकमा हेऱ्यो भने करिब करिब यिनीहरूको आफ्नै सेना, आफ्नै शासन करिब करिब स्वायत्त जस्तै भएका छन्।
इराक
र
त्यो वैधानिक हो कि विद्रोही हो त्यो सेना?
होइन, त्यो कहीँ न कहीँ पश्चिमाको के भन्छ बलमा, लगानी भन्दा पनि पश्चिमाको बलमा र पश्चिमाको स्वार्थमा कहीँ न कहीँ तपाईँ यो स्वायत्त बनाएका छन्।
लगानी होला त्यहाँ।
किन बनाएका छन् भनेपछि यो पश्चिमाहरूको भर हुँदैन कि उनीहरूले कमसेकम 100 वर्षपछिसम्म सोचेर काम गर्छ। हाम्रो जस्तो होइन नि, हामी त आजको सोच्छौँ, भोलिको सोच्दैन हामीहरू। यिनीहरू 100 वर्षपछिको सोचेका हुन्छन् कि, 100 वर्षपछि सोचेका हुन्छन् होइन। र यिनीहरूको फेरि छुट्टै आन्दोलन थियो, छुट्टै आन्दोलन थियो। यिनीहरूको आफ्नो स्वायत्त एउटा राज्य बनाउने, देश बनाउने आन्दोलन थियो। देश बनाउने आन्दोलनको तपाईँले अहिले पनि हेऱ्यो भने म नाम चाहिँ बिर्सिरहेको छु, उनका जुन मेन नेता छ नि, जसले पुरा यो सबै ठाउँमा आन्दोलन चलाइरहेको थिए, ऊ चाहिँ 18-19 वर्षदेखि टर्कीको जेलमा छन्, तिनी जेलमा छन् अहिले पनि 18-19 वर्षदेखि जेलमा छन्। र पोहोर साल उनले के गर्यो भनेपछि जुन यो आन्दोलन चलिरहेको थियो नि, आन्दोलनलाई यिनले विघटन गरिदिए क्या, आन्दोलनलाई विघटन गरिदिए, आन्दोलनलाई होइन। विघटन गर्दा पनि छुटपुट घटनाहरू भइरहेछन् र दुई देशमा तपाईँको स्वायत्त छ कि यिनीहरू स्वायत्त छ। अहिले पनि के हो भनेपछि अमेरिकाले गर्न खोजे
इराक र सिरियामा स्वायत्त छ,
हो स्वायत्त छ। अहिले गर्न खोजेको के हो भनेपछि जुन तपाईँको इराकमा भएको जुन कुर्दिस्तान छ नि, यो
त्यसलाई इरानमा जुदाउन खोजिरहेको छ, लडाउन
तिनलाई इरानभित्र गएर यो के भन्छ त्यहाँ इरानसँग भिडाउन खोजेको, इरानको सरकार विरुद्ध खडा गर्न खोजेको, हात हतियार दिन्छु त्यहाँ लडाउन खोजेको।
इरान सरकार विरुद्ध।
तर त्यहाँका सेना प्रमुख र इभन तपाईँको त्यहाँका जुन उप प्रधानमन्त्रीको पनि मैले इन्टरभ्यू हेरेको थिएँ, उनले चाहिँ हामीहरू यो पछाडमा पर्नेवाला छैनौँ, किनकि ती शान्तिले बसिरहेछन् कि, आरामले बसिरहेछन्।
त्यहाँका उप प्रधानमन्त्री भनेको इराकका,
मैले होइन, कुर्दिस्तानको छुट्टै प्रधानमन्त्री हुन्छ, तपाईँले खोज्यो भने यो बेग्लै छ।
ए कुर्दिस्तानको बेग्लै छ।
उनको 5-6 मिनटको इन्टरनेसनल कुन चाहिँ मिडियामा दिएको इन्टरभ्यू छ, उनले क्लियरली भनेको छन् हामी इन्भल्भ हुँदैनौँ कहीँ पनि, यो झमेला लिँदैनौँ, किन शान्तिले बसिरहेका छन् तिनीहरू, राम्रो काम गरेका छन्। र कुर्दिस्तानमा तपाईँले हेऱ्यो भने इराकको कुर्दिस्तानमा ठुलो सङ्ख्यामा नेपाली छ, एकदमै ठुलो सङ्ख्यामा नेपालीहरू त्यहाँ गएर बसेर मजाले कोही के भन्छ यो घरमा काम गरिरहेको छ नेपालीहरू। त्यहाँ गल्फभन्दा त्यहाँ राम्रो छ नेपालीहरूले, त्यहाँ राम्रो छ, गल्फमा काम गरिरहेका छन्। कोही तपाईँको त्यहाँ व्यापार गरिरहेको छ नेपालीहरू, राम्रो गरिरहेको छ नेपालीहरू, त्यहाँ फेरि राम्रो गरिरहेको छन्। कुर्दिस्तान नेपालीहरू छन्, त्यहाँ टन्नै छन्। त्यहाँ त एउटा पार्कलाई नेपाली पार्क भन्छ कि, त्यहाँ नेपाली पार्कै भन्छ एउटा पार्कलाई, किनकि नेपालीहरू जम्मै यो शुक्रबारको जुन मुस्लिमहरूको तपाईँको जुम्माको त्यो ऊ हुन्छ नि, यो कुर्दिसहरू उसमा जान्छ नि, यो के भन्छ आफ्नो पूजा गर्न जान्छ नि, मस्जिदहरूमा जान्छ नि, फ्राइडे बिदा आउँछ, नेपालीहरू जम्मै त्यहाँ जम्मा हुन्छन् कि, त्यहाँ आएर जम्मा भएर त्यहाँ भेटघाट गर्ने उ गर्ने। त्यो पार्कको नामै नेपाली पार्क छ कि त्यहाँ सुलेमानी भन्ने ठाउँमा कि, त्यो तहमा छन्, त्यहाँ ठुलो सङ्ख्यामा नेपालीहरू छन् कि, त्यहाँ तिनीहरू इन्भल्भ हुन्छ जस्तो मलाई लाग्दैन कि। अब
सर, हामी अन्तिम निष्कर्षमा विदेशीले कसरी खेल्दो रहेछ भन्ने कुरा मैले माओवादीको टाउको मूल्य तोक्दाखेरि पनि अमेरिका मौन बस्ने, उल्टै माओवादीले आतङ्ककारी घोषणा गर्ने सम्मको काम गर्थ्यो। अर्कोतिर तिनकुनेमा एकजना मर्दाखेरि मानवाधिकारको हनन भयो भनेर अमेरिका फेरि चिच्याउँथ्यो, मैले जोड्न चाहेँ। अर्को भनेको अहिले इरानी अधिकारीहरूको टाउको मूल्य तोक्ने पनि अमेरिका, मानवाधिकारको रक्षाको हिमायती पनि अमेरिका, अहिले मदुरोलाई समाएर लिएर जाने, टिपेर लिएर जाने जबरजस्ती पनि अमेरिका, इरान बम हान्ने पनि अमेरिका, इरानमा मानवाधिकार छैन भनेर तोपगोला वर्षाउने पनि अमेरिका, यता मानव अधिकार त के शून्यताको अवस्थामा रहेको खाडी देशहरूको संरक्षणमा सैनिक क्याम्प खोलेर बसेको पनि अमेरिका।
बम हाने बच्चा अमेरिका बच्चा मार
यसर्थ अझ भनौँ शक्ति स्वार्थ समूहहरू। अनि यसबाट नेपाली समाजले के सिक्नुपर्छ भावी यात्राका सन्दर्भमा?
होइन, जोडिनुपर्छ। एउटा कस्तो देख्यो भनेपछि
तपाईँले त युएनमा जाँदाखेरि काम गर्दाको अनुभव पनि सुनाउनु भयो,
हो, मैले सुने तपाईँलाई समय सुने पनि एउटा चिज के बुझ्नुपर्छ भने चाहिँ अहिलेको अवस्थामा के भइदियो भनेपछि जो तपाईँका सुरक्षाका गार्डहरू थिए नि, जसले तपाईँले सुरक्षा दिइरहेको थियो त्यही असुरक्षित, त्यही राष्ट्र तपाईँको लागि असुरक्षित भयो कि। जुन अहिले हामी गल्फमा हेरौँ, जुन इरानले गोला बारुद वर्षाइरहेको छ नि, त्यो वर्षाउनको उद्देश्य के हो भनेपछि उनलाई सुरक्षा अहिलेसम्म अमेरिकाले दिइरहेको थियो नि त, अमेरिकाले चाहिँ यहाँबाट हटाउ भन्ने हो नि त, ती असुरक्षित भयो कि। र हामीले जहिले पनि के बुझ्नुपर्छ भनेपछि यी ठुला राष्ट्रहरूले साना राष्ट्रहरूलाई जहाँ उनको स्वार्थ गाँसिएको छ त्यहाँ आफ्नो के भन्छ नीतिहरू, आफ्नोहरू हाबी लागू गर्न खोज्छन् होइन,
आयो भने पनि द्वन्द्वको बिउ सँगसँगै ल्याउँदा रहेछन्।
सँगै लिएर आउँछन्। त्यसले गर्दाखेरि एक चिज हामीले के बुझ्नुपर्छ भनेपछि भोलिको दिन अब नेपालको हाम्रो स्वार्थसँग मिल्ने, हाम्रो विकास निर्माणसँग यदि हाम्रो केही स्वार्थ पूर्ति हुन्छ भनेपछि त्यो चाहिँ हामीहरू लिउँ।
र सँगै यदि उनीहरूले कुनै आफ्नो राजनीतिक स्वार्थ या युद्धका स्वार्थहरू लिएर आउँछन् नि, त्यसबाट जोगिनु पर्ने हुन्छ कि। किनकि विभिन्न कुराहरू आइरहेछ नि, तपाईँको जस्तै इन्डो पेसिफिकको कुराहरू आइरहेछन् र योभन्दा पहिला पनि मैले तपाईँलाई भनेको थिएँ, यो सगरमाथादेखि सागरसम्म कुराहरू ल्याइरहेछन् होइन। यी कहीँ न कहीँ युद्ध रणनीति कुराहरू हुन् कि। अब जस्तै बिआरआईको हामीले गऱ्यौँ, बिआरआई त के हो भनेपछि व्यापार पनि छ, बिआरआईमा तपाईँको उनीहरूको सुरक्षा इनिसिएटिभहरू पनि छ नि त्यहाँभित्र, त फेरि जिएसआई लगायतको छ नि त होइन, त्यो पनि छन्। हामी जोग्यौँ जुन कुरा जुन सुरक्षासँग जोडिएका कुराहरू छन् उसमा किन इन्भल्भ हुने हामीहरू, टाढा हुने हामीहरू।
सैन्य रणनीतिबाट टाढा भएर
नेपाली के गर्ने भन्नुहोस् यससँग जोडिएर गर्नुहुन्छ कि? तपाईँ कसैको सँग स्वर्ण के भन्छ यो सैन्य रणनीतिमा तपाईँ इन्भल्भ हुनुहोला होइन, र भोलिको दिन त्यही रणनीति तपाईँको असुरक्षाबाट बन्न सक्दो रहेछ भन्ने कुरा त गल्फले देखायो नि त, देखायो नि गल्फले। हिजोसम्म के थियो भनेपछि जुन गल्फमा अमेरिकन क्याम्पले जुन सुरक्षा दिएको थियो नि त, त्यही असुरक्षित भयो क्या, ती देशहरू असुरक्षित भयो नि त।
त अमेरिकी सेनाकै कारणले गर्दा बम बर्सिन थाल्यो त्यहाँ।
बम बर्सिन थाल्यो भन्नुहोस् त, बम बर्सिरहेको छ त्यहाँ, असुरक्षित भए। यो कुरा सोध्नुपर्ने हुन्छ कि। त्यसले गर्दाखेरि के छ भनेपछि आज विश्व एउटा छ, भोलि विश्व त्यही रहन्छ भन्ने हुँदैन कि। विश्व त चेन्ज भइरहेको छ, परिवर्तित भइरहेछ होइन। त्यसले गर्दा यी कुराहरू चाहिँ अब आउँदा नेताहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र बालेनको मैले कता देखेँ कि प्रधानमन्त्री भएको 2 वर्ष म कहीँ जान्न। एउटा चिज के छ त, मैले त तपाईँले पहिलादेखि भन्दै आएको राज्य संस्था आइसोलेसनले चल्दैन कि। तपाईँ के हुन खोज्नु भएको हो, के भन्छ हाम्रो उत्तर कोरियाका छन् नि, त्यो हुन खोज्नु भएको तपाईँ भन्नुहोस् त।
किमजोङ
तपाईँले छिमेकसँग सम्बन्ध राख्नु पर्दैन, तपाईँले उत्तरसँग सम्बन्ध राख्नु पर्दैन, तपाईँले अमेरिकासँग सम्बन्ध राख्नु पर्दैन, तपाईँले बेलायतसँग सम्बन्ध राख्नु पर्दैन, तपाईँले पाकिस्तानसँग सम्बन्ध राख्नु पर्दैन। 2 वर्ष तपाईँ थुनेर गर्नुहुन्छ कि भन्नुहोस् त। अहिले तपाईँ एक्लै हुनुहुन्न कि, तपाईँ अहिले एक्लै हुनुहुन्न, विश्व एउटै भइसकेको छ। हो, विश्व खराब चिजबाट जोगिनुपर्छ, राम्रो चिज चाहिँ हामीले लिनुपर्छ, त्यो भन्ने एउटा कुरा भयो।
यसो हुन सक्दैन। उनले संस्थाले काम गर्ने हो, व्यक्तिले त भिजन दिने हो, यसकारण म दौडिराख्नु परेन। राज्यका संयन्त्रहरूले विश्वव्यापी सम्बन्ध संवाद त गरिराखेकै हुन्छन् भन्ने मान्यता पनि त होला नि।
हुँदैन, हुँदैन। तपाईँको घरमुली घर चलाउनुको लागि घरको मुली घरबाट बाहिर निस्किनु पर्छ कि पर्दैन भन्नुहोस् त? घरमुली त बाहिर निस्किनु पर्छ नि त। तपाईँले अन्न के भन्छ घरमा चाहिने रासन व्यवस्थापन गर्नुको लागि होइन, छोराछोरीको पढाइको लागि लगायतका धेरै कुरा व्यवस्थापन गर्नु त बाहिर निस्किनु पर्ने हुन्छ कि। ट्रम्प किन घुमिरहेको छ जहाजमा चढेर भन्नुहोस् त? मोदी चाहिँ किन बाहिर घुमिरहेको छन् भन्नुहोस् त? पाकिस्तानका अस्ति प्रधानमन्त्री अमेरिका किन गइरहेको थियो भन्नुहोस् त?
फेरि नेपालका प्रधानमन्त्रीहरू अनावश्यक विदेश भ्रमण गए, यसले त देशकै औकात र गरिमा पनि घटायो भन्ने चर्चा पनि छ नि।
त्यो तपाईँले त्यो त औचित्य यात्रा किन गर्ने भन्नुहोस् त?
औचित्यहीन यात्राको के अर्थ?
औचित्य यात्रा तपाईँले गर्ने किन?
त्यो नगर्ने भनेको पनि त हुनसक्छ नि त।
होइन, तपाईँ अहिले आइसोलेसनमा बस्न सक्नुहुन्न कि, आइसोलेसन बस्न सक्नै हुन्न तपाईँ, आइसोलेसन तपाईँ बस्नै सक्नुहुन्न र तपाईँले आइसोलेसनमा काम गर्नै सक्नुहुन्न। तपाईँ हरेक कुरा तपाईँ कहीँ न कहीँ जोडिन्छन् कि तपाईँ। त्यसले गर्दाखेरि के भनेपछि तपाईँ देशमै बसेर देशको लागि मात्रै काम गर्छु भने तपाईँ सोच्नुहुन्छ, त्यो चाहिँ फेरि सम्भव हुँदैन जस्तो लाग्छ मलाई कि।
सर, हामी अन्तिममा तपाईँको निष्कर्ष, यो रास्वपा बालेन्द्र शाहको हो कि रवि लामिछानेको?
एउटा चिज प्रश्न बुझौँ है, योभन्दा पहिला धेरै ठाउँ मैले भनेको छु, जुन एउटा इलेक्सनमा जुन वेभ आयो नि, त्यो वेभ चाहिँ पार्टी खडा गरेका के भन्छ रवि लामिछानेले हो, रास्वपा त रवि लामिछानेले बनाएको हो नि त। योभन्दा पहिला पनि 22-23 जना कति थियो नि यिनको पार्टीमा, त्यो पनि रवि लामिछानेको रास्वपाकै मान्छेहरू आएका हुन् होइन। अहिले पनि रास्वपामा विभिन्न पार्टीहरू जोइन गरे, विभिन्न समूहहरू आए, यसमा रेशमकै पार्टीका 7-8 जना जितेर आएछन् भन्नुहोस् त।
रेशमको 7-8 जना, माओवादीका 12 जना भनेर प्रचण्डले भन्दै थिए।
माओवादीका 12 जना होलान्, यसमा राप्रपाका छैनन् कि, यसमा कङ्ग्रेसका छैनन् कि, यसमा एमालेका छैनन् कि, यसमा मधेस दलका छैनन् कि, सबै आएर जोडेका छन् होइन। र सबैलाई जोड्ने काम तपाईँ मान्नुहोस्
यो त संयुक्त राष्ट्रसङ्घ जस्तो भएछ छाता सङ्गठन।
हो एउटा। त्यसैले मैले भनेको तपाईँ यहाँ अलिकति विचार के गर्नुपर्छ भनेपछि यो कता कता मैले उताको सम्झिरहन्छु कि जुन तपाईँको 76 पछि जुन 77मा जनता दल जनता पार्टी बनेको थियो नि त, जनता पार्टी तपाईँको यो जनता भाजपा थिएन त्यो बेला, जनसङ्घ भन्थ्यो कि। त्यो बेला जनसङ्घको दुईजना कतिजना एमपी थियो नि त, अटल बिहारी वाजपेयी त्यो बेला तपाईँको परराष्ट्र मन्त्री भएको थिए। त्यो सानसानो सानसानो कमसेकम 20, 25, 30वटा दल मिलेर जनता दल बनाएको थियो कि। र 6 महिनापछि विचारै मिल्थेन। सबभन्दा पहिला तपाईँले यस्तो पार्टी बनाउनु भएको छ, विचार त मिलाउनु पऱ्यो नि त होइन। विचार नमिल्दाखेरि के भयो भनेपछि सबभन्दा पहिला त्यो भद्रगोल सुरु गरौँ, राजनारायण भन्ने थियो कि, जसले इन्दिरा गान्धीलाई हराएर आएका थिए नि त रायबरेलीबाट, ती त बनारसका हुन् जस्तो लाग्छ मलाई, स्वास्थ्य मन्त्री थिए, तिनले बवाल सुरु गरे। गर्दा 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 के भने 2 वर्षमा तपाईँको सरकारले ढल्यो कि नआओस्। यहाँ एउटा कुरा त्यो बुझ्नुपर्छ। र जुन वेभको तपाईँ कुरा गर्नुभयो है, विभिन्न ठाउँको मान्छेहरू आए, गगनले एउटा वेभ क्रिएट गरेको थियो, के भन्छ यो बालेनले वेभ, इलेक्सनमा त वेभ त बालेनले क्रिएट गरे नि त। जहाँ गए पनि तपाईँको जुन भिड भयो या तपाईँको 5 वर्षसम्म सरकार चलाउने म्यान्डेट त रविलाई होइन कि बालेनलाई दिएको मान्छेहरू, त्यो चाहिँ बिर्सनु हुँदैन कि त्यो।
अब यो रास्वपामा लोकतन्त्रप्रतिको समर्पण, नागरिक सर्वोच्चतालाई स्वीकारोक्ति, सङ्घीयताको सुदृढीकरण, सुशासन र विकासको गतिलाई तीव्रतामा त फेरि रास्वपाको राजनीतिक एकता देखिन्छ, बाँकी के चाहिँ अस्पष्टता देखिन्छ?
कुनै अस्पष्टता हुन्छ किनकि विभिन्न दलका मान्छे आएका छन् कि, जस्तै तपाईँको नाउपाका मान्छेहरू तपाईँले भन्नु भने 8-9 जना आएका छन्, यो नाउपाका 8 जना आएका छन् भने चाहिँ नाउपाको त योभन्दा पहिला जुन पार्टीमा थियो त्यसको त आफ्नै संविधान छ नि त, आफ्नै काम गर्ने तरिका छ नि त, आफ्नै पृष्ठभूमि छ नि त उनीहरूको, यो त अर्कै पृष्ठभूमिमा आएका छन्।
आफ्नो हिस्ट्री छ, पृष्ठभूमि बेग्लै छ।
माओवादीको भन्नुहोस् त, माओवादीको त आफ्नै सोच छ, आफ्नै विचार छ, आफ्नै पृष्ठभूमि छ, आफ्नै हरेक कुरा आफ्नो छ नि त, ऊ यहाँ आएका छन् होइन। अब मैले राजावादी पनि छन् यसभित्र, फेरि राजावादी पनि छन् नि त यहाँ। त्यसले गर्दा के हो, सबभन्दा पहिला त यिनीहरूलाई एकाकार गर्न जरुरी छ कि, एकाकार गर्न जरुरी छ होइन, एकाकार गर्न जरुरी छ। र फेरि हाम्रो यहाँ समस्या के छ भनेपछि देवीकरण गरिदिने, देवत्वकरण भन्छ नि हामीहरू, देव भगवान् जस्तो बनाइदिने चलन छ कि, भगवान् जस्तो पनि नबनौँ कोही पनि, यी सबै मान्छे हुन्, किनकि मान्छेलाई भोट दिएका हुन्, यो इन्द्र भगवान् या तपाईँ शिवजीलाई भोट दिएका होइनन् कि यहाँ।
सरले हिजो रविको समापन समारोहको सम्बोधन सुन्नुभयो?
मैले सुनेन, मैले सुन्न पाएको छैन, अब आज पढिहाल कतै होइन,
उनले गजब निर्देशन दिएका थिए, हामी जनताका प्रतिनिधि हौँ, लोकतन्त्रले दिएको उपहारमा हामी यहाँ अहिले उभिएका छौँ, यसप्रतिको सम्मान र नागरिकप्रतिको समर्पण, राज्यप्रतिको इमान्दारिता यो केन्द्रमा राखेर हिजो जसले जुन शक्तिको आडमा दम्ब देखाए, इतिहासमा कोही खरानी भएर गए, कोही इतिहासको किनारामा बसेर हामीलाई नियालिरहेका छन्।
दिनुपर्छ।
यसर्थ हामीले उनीहरूलाई उदाहरण बनेर देखाउनुपर्छ। संसारको लोकतन्त्रको केन्द्र नेपाल बन्नुपर्छ, विकासको दिशामा अगाडि बढ्नुपर्छ, सुशासनका लागि नागरिकहरूको सेवा प्रवाहमा हामीले काम गर्नुपर्छ। यसलाई मूल मन्त्र मानेर अगाडि बढ्नेहरूसँगको यात्रा सफल हुन्छ, अन्यथा कारवाही समेत भोग्नुपर्छ भन्ने सम्मको आशय उनले कडा शब्दमा पनि दिए र नेपाली समाजलाई राम्रो शिक्षा दिने गरिकनको अभिव्यक्ति आएको थियो। के भन्नुहुन्छ?
फेरि त राम्रो हो, जुन तपाईँले भन्नुभयो नि, यदि उहाँले यो कुराहरू गर्नुभएको छ भने राम्रो हो कि। र त्यसले गर्दाखेरि के हो भनेपछि धरातलभन्दा माथि नउठाउँ होइन, धरातलभन्दा माथि पनि उठ्नुहुन्न। र जनताले चाहेको पनि ठुला कुराहरू जनताले चाहेको छैन कि, सानो सानो कुराहरू चाहेको जनताले जति चाहेको छन् नि। र राजनीतिक दलले नेता भनेको नेता ठाउँ बस्नुपर्छ। हाम्रो यहाँ मैले समस्या के देखेँ भनेपछि योभन्दा पहिला तपाईँले देख्नु भएन, मन्त्री गएर आफै लाइसेन्स चेक गर्थे नि त, त्यो काम त निजामत स्टन्ट नगरौँ कि, बिजुली पनि काटे भन्नुहोस् त, तपाईँले कर्मचारीको कान बटार्नुहोस् के, किनकि
स्टन्ट कोही त बिजुली काट्न पनि चढे नि पोलमा। त्यो निश्चित विधि र कानुनले त्यसलाई नियमन गर्ने आधार पनि दिनु पर्यो।
उसले जिम्मा दिएको हो। नेताको काम के हो भनेपछि नीति बनाउने हो नेताको काम। नेताको काम के हो भनेपछि तपाईँको जुन कर्मचारी छन् उनलाई के भन्छ पछाडि हामी छौँ है, तिमीहरू काम गर भन्ने कर्मचारीले भन्ने हो होइन। र कर्मचारीको काम के हो भने चाहिँ एक्जिक्युसन उनले गर्ने हो कि, नेताको काम चाहिँ नीति बनाउने हो, एक्जिक्युसन कर्मचारीले गर्ने हो। त्यो ठाउँ चाहिँ कहिले पनि बिर्सनु हुँदैन। हाम्रो यहाँ समस्या कसो भइदियो भनेपछि योभन्दा पहिला गृहमन्त्री पनि म हेर्थेँ कि, अब नाम चाहिँ म लिन चाहन्न कसैको पनि तपाईँले बुझिहाल्नुहुन्छ, ती गृहमन्त्री हुन् कि आइजिपी म कुरै बुझ्दैन कि। यहाँ त बिचबिचमा मैले के देखेँ भने चाहिँ गृहमन्त्रीका सल्लाहकार पनि आइजिपीभन्दा बलि आइजिपीको भूमिका खेल्न थालेको पनि म देखेको छु कि मैले।
तिनै गृहमन्त्रीको अहिले पार्टी सभापतिको हैसियतमा भएको सम्बोधनले चाहिँ कति तपाईँलाई विश्वास दिएको छ?
उनीहरू अलि अब यो जुन सम्बोधन गर्नुभयो यो सम्बोधनमा उहाँ बस्न सक्नुहुन्छ कि सक्नुहुन्न कि होइन। मैले फेरि उहाँ गृहमन्त्री हुँदाखेरि मात्रै भनेको होइन कि अरू पनि गृहमन्त्रीको मैले कुरा गरेको छु कि, चाहे ती एमालेको होलान्, चाहे कङ्ग्रेसका होलान् होइन, चाहे त्यो प्रधानमन्त्रीले
अन्य त्यस्ता पनि गृहमन्त्री थिए जो यी सभापतिलाई पनि उछिनेका हुन्।
छन् नि त। या त तपाईँ गृहमन्त्री कुरा गर्नुहुन्छ, प्रधानमन्त्री के भन्छ गृहमन्त्रीको भूमिका खेलेको छ, गृहमन्त्री आफ्नो मान्छेलाई बनाइदिने र जम्मै रोल चाहिँ प्रधानमन्त्री र उनको श्रीमतीले के भन्छ आइजिपी श्रीमती हुन् कि आइजिपी प्रधानमन्त्री थाहा नहुने कि, त्योसम्मको रोल हामीले देखेका छौँ नि त। किनकि यहाँसम्मको अवस्था जुन आयो, राजसभाले जुन के भन्छ यो पायो नि जुन, त्यो त के हो, के भन्छ बेतिकी आक्रोशको प्रति प्रमाण हो नि त।
आक्रोशको परिणाम।
किनकि पुलिसमा हामीहरू हुँदा कन्फ्युजन हुने कि को तपाईँको हाकिम हो त्यो थाहा नहुने कि
श्रीमान हो कि श्रीमती हो?
श्रीमान हो कि श्रीमती हो कि कसले गृह मन्त्रालय चलायो त्यो थाहा नहुने कि, त्यो हालतमा भन्नुहोस् त। त्यसले गर्दाखेरि के छ भनेपछि ऐन नियमले रेगुलेट गरेको छ, मन्त्रीहरू आफ्नो ठाउँमा बसुन्, के निजामती तन्त्रले आफ्नो ठाउँमा बसुन्, प्रहरी सेनाका के भन्छ सुरक्षा निकाय आफ्नो ठाउँमा बसुन्, गाह्रो छैन। फेरि कर्मचारी पनि तपाईँले बाहिरबाट ल्याउनु पर्दैन कि, यहीँ राम्रा कर्मचारी छन्, विश्वस्तरीय कर्मचारी यहीँ छन्, पुलिसभित्रमा राम्रो राम्रो मान्छे लुकेर बसेका छन्। र मैले योभन्दा पहिला तपाईँसँग भन्थेँ, अरू ठाउँ पनि भनेको थिएँ, राम्रा मान्छे तपाईँले खोज्न आउँदैनन् है, राम्रो मान्छे तपाईँले बधाई दिन आउँदैन है तिनीहरू।
सर एउटा खुलासा गरिदिनुहोस्, यो रास्वपा सरकारले त विगतदेखि नै भन्दै आएको र नेपाली राजनीतिक समाजमा पनि चर्चा हुँदै आएको, यो संसदबाट छानेर अर्थात् सांसदहरूलाई अर्थात् व्यवस्थापिकाका सदस्यहरूलाई कार्यपालिकामा लगेर राख्नु अर्थात् सांसदहरूलाई मन्त्री बनाउनु यो भ्रष्टाचारको कारक भयो भन्ने कुरा गौरीबहादुर कार्की नेतृत्वको छानबिन समितिको पनि प्रतिवेदनको सिफारिस छ भन्ने कुरा चर्चामा आइरहेको छ। र बालेन्द्र सरकारले विद्यमान संविधान जो संशोधन नगरिकन ती व्यवस्थाहरू अर्थात् गैर सांसदलाई मन्त्री बनाउने बाटो अवरोध हुन्छ, तत्कालका लागि सांसदहरूलाई नै मन्त्री बनाउने र केहीलाई चाहिँ गैर सांसदहरूलाई नै मन्त्री बनाउने र यस बिचमा संविधान संशोधन गरेर त्यसलाई संवैधानिकता प्रदान गर्ने भन्ने चर्चा छ। यस सन्दर्भमा मैले जिज्ञासा राखेँ, तपाईँलाई त्यस खालको कुनै प्रस्ताव आयो?
छैन छैन छैन, त्यसो प्रस्ताव होइन। एउटा चिज तपाईँ बुझ्नुहोस् है, यो आफ्नो सोच हो, एउटा राजनीतिक राजनीतिकले गर्नुपर्छ है, फेरि राजनीतिक राजनीतिकले गर्नुपर्छ होइन। र तपाईँ एउटा जे
यो त प्रशासकीय प्रमुखको भूमिका, अबको मन्त्रीहरू राजनीतिभन्दा टाढा के हो के हो?
होइन, किनकि राजनीतिभन्दा टाढा तपाईँले कसो गर्नुहोस्, संविधानमा जुन व्यवस्था छ, यदि तपाईँ भोलि दिन संविधान चेन्ज गर्नुहोस्, संविधान चेन्ज गरेर तपाईँले अमेरिकाको कुरा गर्नुभयो नि त, अमेरिकामा जुन सांसदहरू चुनिन्छन् ती मन्त्री हुँदैनन्, तिनले संसद चलाउँछन्, तिनले नीति नियम बनाउँछन्, तिनले ऐन बनाउँछन् होइन। त्यो व्यवस्था फरक छ कि देशले राष्ट्रपति चुन्छ, तर डाइरेक्ट राष्ट्रपतिको म जहिले पनि विरोधी हो फेरि, किनकि डाइरेक्ट राष्ट्रपति जहाँ जहाँ चुनेका छन्, नेपाल जस्तो ठाउँमा डाइरेक्ट राष्ट्रपति तपाईँको हाम्रो सेन्टिमेन्टमा चुन्ने बानी छ हामीहरू होइन, र भोलि दिन फेरि रुने बानी छ हामीहरूको के। र अमेरिकामा तपाईँले हेर्ने भएको भने राष्ट्रपति चुन्छ, राष्ट्रपतिले बाहिरका एक्सपर्टहरू लिएर आउँछ। अहिले पनि जुन ट्रम्पले बनाएको जुन मन्त्रीहरू छन् नि, धेरैको भूमिकामाथि प्रश्न चिन्हहरू आइरहेको छ कि तिनमा तपाईँको अनुभवको कमी, तिनमा के भन्छ निर्णय गर्न नसक्ने, यो वस्तुस्थिति बुझ्न नसक्ने समस्याहरू देखिरहेछन् कि यसमा। कुनै बेला राम्रो मान्छे पनि आउँछन्। र एउटा चिज के बुझ्नुपर्छ भने तपाईँको राजनीति राजनीतिकले गर्नुपर्छ कि, किनकि कर्मचारीहरू रिजेक्ट हुन्छ तपाईँको। यदि तपाईँले सचिवलाई लगेर कुनै स्थानीय प्रशासन सचिवलाई लगेर स्थानीय प्रशासन मन्त्री बनाइदियो भने ऊ रिजेक्ट हुन्छ कि
र अनि राजनीतिज्ञ त प्रधानमन्त्री छँदैछ नि, उसको मातहतका ती त कर्मचारी हुन् मन्त्रीहरू।
होइन। यो ती मन्त्री पनि, मन्त्री त फेरि स्वायत्त, उसको त आफ्नो आफ्नो मन्त्रालयको भूमिका छ नि त। र पोलिटिसियन के हुन्छ भने तपाईँको पोलिटिसियन रिजेक्ट हुँदैन कि पोलिटिसियनहरू। कर्मचारीको काम के हुन्छ भनेपछि कुनै जिम्मा दिएपछि त्यो जिम्मा उसले पुरा गर्नुपर्ने, त्यसमा चाहिँ फ्लेक्सिबिलिटी हुँदैन कि। यो ब्युरोक्रेट, यो तपाईँले हेर्नुभएको राजनीति फ्लेक्सिबल हुनुपर्छ कि, फ्लेक्सिबल हुन्छ नि तिनीहरू, कुनै कुरामा अगाडि बढ्ने, अगाडि बढेपछि त्यो ठिक छैन भने फिर्ता आउने, त्यो तपाईँको धेरै फ्लेक्सिबिलिटी तपाईँले यो उसमा पाउनुहुन्छ, राजनीतिमा पाउनुहुन्छ। कर्मचारी फ्लेक्सिबल हुँदैन, हामीहरू फ्लेक्सिबल हुँदैनौँ कि, कर्मचारी फ्लेक्सिबल हुँदैन, हामीहरू हुँदैन फ्लेक्सिबल हामीहरू। त्यसले गर्दा
तपाईँलाई प्रस्ताव आयो भनेदेखि के भन्नुहुन्छ?
के मन्त्री कहाँ कहाँ बनाउँछन् मलाई, हामी जस्तोलाई मन्त्री हुनु पनि छैन मन्त्री। फेरि म फेरि त्यो इरिटेट, फेरि नेपालमा के छ भनेपछि तपाईँ मन्त्री हुन साथ तपाईँको ढोका फेरि लाइन लाग्छ कि। त्यसैले मैले तपाईँलाई भनेको शेरबहादुर देउपा भए, ओलीहरू भए, कसरी 200-200 जना दिनमा मान्छे भेट्थ्यो होला यिनीहरू भन्नुहोस् त, सजिलो कुरा होइन नि त। यहाँ दुईजना मान्छे भेटेपछि इरिटेसन हुन्छ यहाँ। एउटा प्रश्न कुरा के बुझ्नु भनेपछि राजनीति राजनीतिले गर्ने हो, राजनीतिले गर्नुपर्छ होइन।
यस्तो पनि एउटा चर्चा छ सर, नेपालको क्याबिनेट भन्नु मन्त्री परिषदले विज्ञताको प्रयोग गरेन, देशभित्रकै विज्ञहरूको। यसर्थ कैयौँ मन्त्री परिषदका निर्णयहरू अपरिपक्व रहेको र तत्कालको निर्णयले गर्दाखेरि विगतमा के अरे भविष्यमा दशकौँसम्म राज्यले चाहिँ क्षति बेहोर्नुपर्ने अवस्था भएका कुराहरू सन्धि सम्झौताकै सन्दर्भमा पनि मन्त्रालयभित्र पनि विषयगत त्यो विज्ञ टिम नभएका कुराहरू पनि छन्। यसको सन्दर्भमा तपाईँको केही सुझाव छ?
फेरि एउटा गभर्मेन्टले चाहिँ बुझ्नुपर्ने हुन्छ। हामीले इन्डियाबाट गएर सिकौँ न, मैले भन्नुभन्दा पनि जुन सरकारमा भएका मान्छेहरू इन्डिया गएर हेरौँ त, दिल्लीमा हजारौँ थिङ्क ट्याङ्कहरू छन्, त्यहाँ हजारौँ हजार थिङ्क ट्याङ्कहरू छन् दिल्लीमा। चाहे त्यो के भन्छ डेभलप सुरक्षाका, परराष्ट्रका, प्रशासनका, सेनामा पनि तपाईँको यो थल सेनाका, वायु सेनाका, त्यो तपाईँको जल सेनाका, होइन, अलग अलग छन्।
सुरक्षा, परराष्ट्र या प्रशासन, हतियार प्रविधि विभिन्न होला,
जस्तै यहाँ तपाईँले बिचबिच हेर्नुभएको छ नि, हाम्रो पूर्व राजदूतहरू आइरहेको छ नि, हाम्रो यहाँ फेरि हो हल्ला डराउने बानी छ कि, त्यो त थिङ्क ट्याङ्कमा अहिले काम गरिरहेको छन् तिनीहरू, कर्मचारीहरूलाई इन्भल्भ गरेर हजारौँ थिङ्क ट्याङ्कहरू छन् दिल्लीमा, इन्डियामा, होइन।
तर उनीहरू आफ्नो राष्ट्रिय हितलाई केन्द्रमा राखेर आफ्ना विचार प्रवाह गर्ने, सम्बन्ध विस्तार गर्ने काम गर्छन् नि।
तपाईँले सही मान्छे चाहनु होइन कि तपाईँले के गर्नु पर्दैन।
तर नेपालमा त त्यो छैन नि।
समस्या के हो भनेपछि
तपाईँ एमालेबाट परिचालित हुनुहुन्छ एक तरिकाको भूमिका, म काङ्ग्रेसबाट परिचालित छु म अर्को भूमिका, अर्को माओवादीबाट होला अर्को भूमिका, अर्को फेरि तपाईँको चाहिँ राजावादी समूहको चाहिँ एलायन्स हुँ भन्नेको फेरि यी सबैभन्दा फरक गिजल गाजाल, यो एक अर्काको अस्तित्वलाई अस्वीकार गर्दै राष्ट्रिय अहितमा भूमिका निर्वाह गर्ने छ नि त हाम्रो चलन।
होइन, यो यसमा थिङ्क ट्याङ्कको के पनि ठुलो कुरा छैन कि, किनकि मैले धेरै थिङ्क ट्याङ्कको मान्छेहरू उनलाई भेट्दाखेरि पनि अस्ति पनि एकजना आउनुभएको थियो, भाइस एडमिरल आउनुभएको थियो होइन, यो इन्डियाको होइन, अस्ति भेट भएको थियो। यिनीहरूलाई सरकारले तलब दिन्न, एउटा कुरा बुझौँ। हाम्रो यहाँ के छ भनेपछि अपोइन्टमेन्ट लिने बानी छ
तर उनीहरू राष्ट्रिय हितबाट निर्दिष्ट छन्।
होइन, त्यो कुरा पछि आउँछु म तपाईँको, पहिला यो बुझ्नुहोस् तपाईँले। हाम्रो यहाँ जस्तै योभन्दा पहिला पनि एउटा के थिङ्क ट्याङ्क थियो नि, एउटा बनाएको थियो नि, सबैलाई नियुक्ति चाहिने त्यहाँ। नियुक्ति पछि पनि उनलाई के चाहिन्छ भने प्रतिष्ठान के थियो, त्यहाँको प्रमुख राज्यमन्त्री स्तर हुनुपर्ने, यहाँ फेरि प्रोटोकल पनि चाहिन्छ, फेरि प्रोटोकल राज्यमन्त्री स्तर हुनुपर्ने, त्योभन्दा तलको चाहिँ सचिव स्तरीय हुनुपर्ने।
राष्ट्रिय अनुसन्धान प्रतिष्ठान।
इन्डियामा फ्ल्याटली के छ भनेपछि तलब दिन्न थिङ्क ट्याङ्कहरूलाई, जम्मै पेन्सनरहरू हुन्, आफ्नो पेन्सनमा बाँचेका छन्, हो तिनीहरूले ट्राभल गर्नु पर्ला, तिनले त्यहाँ प्रोजेक्ट बेस काम गर्नु पर्ला, त्यसको लागि बजेट दिँदो रहेछ कि। हाम्रो यहाँ त के छ भनेपछि सबभन्दा पहिला प्रोटोकल चाहिन्छ, त्योपछि घोडागाडी चाहिन्छ, घोडागाडी चाहिन्छ होइन, प्रधानमन्त्रीको छेउमा बस्ने ठाउँ चाहिन्छ उनीहरूलाई, प्रोटोकल सकेसम्म प्रधानमन्त्रीकै छेउमा बस्ने।
मेरो के हैसियत
इन्डियामा के छ भने तपाईँको हाम्रो आफन्तहरू पनि छन् त्यहाँ, हजारौँ थिङ्क ट्याङ्कहरू छन् कि उनले काम गर्छन्। त्यही किसिमको मान्छे छान्नुहोस् तपाईँले, आफ्नो के भन्छ पिट्ठु किन छान्नु पऱ्यो तपाईँले? नेपालमा यस्ता फेयर मान्छेहरू धेरै छन्। आन्तरिक सुरक्षा सम्बन्धी तपाईँले थिङ्क ट्याङ्क बनाउनुहोस् होइन, सीमा सम्बन्धी थिङ्क ट्याङ्क बनाउनुहोस् तपाईँले, त्यही किसिमको मान्छेहरू राख्नुहोस् त्यहाँ होइन। फेरि सुरक्षा शब्द जुन छ, मैले योभन्दा पहिला पनि भनेको थिएँ, गएको इलेक्सनमा कुनै पनि पार्टीको तपाईँ यो रणनीतिमा सुरक्षा सम्बन्धी कहीँ पनि मैले देखेन कि,
घोषणापत्रमा
कसैको पनि थिएन सुरक्षा सम्बन्धी। र मलाई याद छ अहिले पनि रमेश चन्द आइजिपी हुँदाखेरि संसदीय समितिमा हेडक्वार्टरबाट बोलाएको थियो, रमेश चन्दले मलाई पठाउनु भयो संसदीय समितिमा होइन। त्यो बेला युएनडिपीले चलाउँथ्यो नि त्यहाँ, अल्फा बिटामा युएनडिपीले चलाउँथ्यो, त्यहाँ थियो होइन। संसदीय समितिमा भएको एकजना मान्य के भन्छन् भने पुलिसको विषय पनि के भन्छ, संसदीय समितिमा छलफल हुने विषय हो भन्नुभयो उहाँले त झन्। त्यो मैले पनि दिएँ संविधानमा भएको व्यवस्था कि आन्तरिक सुरक्षा जबसम्म तपाईँले आन्तरिक सुरक्षा तपाईँले जबसम्म विश्वासयोग्य बनाउनुहुन्न, न विदेशबाट लगानी आउँछ, न विकासका काम हुन्छन्, के पनि हुँदैन त्यहाँ, के पनि हुँदैन। त्यसले गर्दा सुरक्षा पनि तपाईँ प्राथमिकता राख्नुपर्छ क्या। त्यसैले मैले भनेको यो सुरक्षा सम्बन्धी पनि चाहिन्छ तपाईँको पुलिस, यो आन्तरिक सुरक्षा सम्बन्धी। अब त्यसमा आन्तरिक सुरक्षा भन्ने पुलिसको मान्छे एउटा पनि नराख्ने, आन्तरिक सुरक्षाको चाहियो। अब सेना सम्बन्धी एउटा थिङ्क ट्याङ्क बनायो, के भन्छ बोर्डर सम्बन्धी एपिएफ लगाएको छ नि त, बोर्डर सम्बन्धी एउटा बनायो। त्यो बोर्डर सम्बन्धी खालि नापीको मात्रै राखेर भएन नि त, बोर्डर सुरक्षाको पनि कुरा आउँछन् होइन, त्यहाँ एपिएफको पनि राख्नु पऱ्यो त्यहाँ। त्यो तपाईँ डिप्लोमेसीको होला, डिप्लोमेसीमा काहीँ न काहीँ फेरि सुरक्षा जोडिन्छ त्यहाँ पनि, डिप्लोमेसीको अर्को कुटनीतिको राख्नुहोस् थिङ्क ट्याङ्क ल कमसेकम बनाउन 12-15 थिङ्क ट्याङ्क हामीहरूको यहाँ। तलब किन दिने तलब, जो तलब माग्छ उसलाई नल्याउने त्यहाँ। पेन्सन त दिएको छ नि सरकारले, पेन्सन दिएछ भन्दै फेरि फ्रीमा पनि त काम गराउनु पाइँदैन, हाम्रो फेरि फ्रीमा काम गराउनु बानी छ कि, फ्रीमा त काम गर्दैन कोही पनि। त्यहाँ आयो भने कमसेकम काम गर्दाखेरि तपाईँ कागज त किन्ने पैसा हुनु पऱ्यो नि त, लेख्ने पैसा हुनु पऱ्यो नि त होइन। यदि फिल्डमा गएर अध्ययन गर्नु पऱ्यो भने अध्ययन गर्ने पैसा त हुनु पऱ्यो नि त, त्यो गरौँ के
जरुरीका कामहरू।
जति हो। यस्ता थिङ्क ट्याङ्कहरूबाट राय लिने गरौँ न हामीहरू, यस्ता थिङ्क ट्याङ्कबाट राय लियौँ। अब हाम्रो समस्या के छ भनेपछि अब अपोइन्टमेन्ट दिने, प्रधानमन्त्रीको सुरक्षा सल्लाहकार भन्ने, त्यो सुरक्षा सल्लाहकार तपाईँले राज्यमन्त्री स्तरको सुरक्षा सल्लाहकार बनायो भने भोलि तपाईँको पिएभन्दा बढी के पनि हुँदैन त्यो मान्छे, जागिर जाला भन्ने डर हुन्छ उसलाई। किनकि अहिले पनि छ नि हाम्रो प्रधानमन्त्रीका कोही राज्य मन्त्री स्तर छन्, कोही क्याबिनेट मिनिस्टर स्तरका सल्लाहकार छन् नि, तिनबाट के हुनेवाला छैन है।
एकजनालाई त प्रकृति संरक्षण कोषमा अध्यक्ष बनाएर पठाइएछ।
भने जे होस्, मैले भन्नु खोजेको तिनबाट के पनि किन आउँदैन भने तिनलाई आफ्नो जागिरकै डर हुन्छ। तपाईँले यदि थायी रूपमा त्यहाँ सल्लाहकार बनायो भने तिनलाई जागिर बचाउँदै ठिक हुन्छ कि, मेरो जागिर जाने हो कि, केही सही कुरा भन्यो भने पनि रिसाउने हो कि। तपाईँले इन्डिपेन्डेन्टली यस्ता राख्नुहोस् न, इन्डिपेन्डेन्टली यस्ताबाट सल्लाह लिनुहोस्, इन्डिपेन्डेन्टली लुज ग्रुपहरू राख्नुहोस्। लुज ग्रुपहरू राख्यो भने तपाईँ पैसा पनि खर्च हुन्न, प्रोजेक्ट बेस काम गराउनुहोस् तपाईँ होइन, त्यो गरेर पनि हुन्छ होइन। फेरि हाम्रो लोबी के छन् भने सबलाई अपोइन्टमेन्ट चाहिएको छ कि, अपोइन्टमेन्ट यस्ता थिङ्क ट्याङ्कहरू चाहिन्छ। किनकि अब तपाईँ मन्त्री भएपछि प्रधान तपाईँ सर्वज्ञाता हो नि त। जस्तै इक्जाम्पलको लागि म भोलिको दिन प्रधानमन्त्री, म सर्वज्ञाता होइन नि त, मेरो पुलिस सम्बन्धी एउटा लिमिटमा ज्ञान होला, मलाई डिप्लोमेसी थाहा छैन नि त, मलाई तपाईँको निर्माण विकासबारे थाहा छैन नि त, मलाई के भन्छ हाइड्रो पावरको बारे थाहा छैन नि त, मलाई के भन्छ यो इन्भाइरोमेन्टको बारेमा थाहा छैन नि त। यस्तामा सपोर्ट गर्नुको लागि तपाईँको यो लुज ग्रुपहरू चाहिन्छ कि, लुज ग्रुपहरू चाहिन्छ। त्यसले गर्दाखेरि यतातिर ध्यान दिनुपर्छ सरकारले।
सर, मैले एउटा देखेको कुरा, इन्डियन प्राज्ञ विज्ञहरू मात्र होइन, जोगीहरू समेत उनीहरूका अभिव्यक्तिहरू चाहिँ आफ्नो राष्ट्रिय हित केन्द्रमा राखेर, एकजना जोगीले प्रवचनका दौरान भन्दै थिए, अङ्ग्रेजले हामीलाई यत्रो वर्ष दास बनायो, यसर्थ अङ्ग्रेजी भाषा यहाँ प्रयोग नगरौँ,
त्यो चाहिँ गलत हो, त्यो अतिवादी हो, त्यो
जेसुकै होस् अतिवाद भयो। अर्को एकाथरीले भन्दै थिए हामी हिन्दू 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 भएको हुनाले नेपाल पनि हामीमा मिसिन तयार छ, हो कि होइन भनेर एउटा खुला मञ्चमा उसका शिष्यहरूलाई राखेर बोलिरहेका कुरा मैले जोड्न चाहेँ। अनि विज्ञहरू पनि आफ्नो विज्ञता पस्किँदाखेरि झुटै पनि किन नहोस्, कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो हो भन्नेदेखि लिएर विभिन्न भ्रामक विषयहरू समेटेर आफ्नो देशको चाहिँ स्तर माथि बढाउने र हाम्रो नेपालको चाहिँ तल पार्ने या हामी झुटो कुरालाई पनि स्थापित गराउन प्रयास गरिरहेको भन्ने सन्दर्भका विभिन्न पुस्तकहरू सार्वजनिक भएका छन्। धीरज राई लुम्बिनी विकास कोषका सद्भावना दूत अहिले विश्व भ्रमणमा रहँदाखेरि उनले सङ्कलन गरेका केही तथ्यहरू सार्वजनिक भएका थिए। मैले जोड्न यहाँ चाहेँ, तर नेपालमा चाहिँ बौद्धिक तबकाले पनि त्यस तहमा अलिक कम सोचेको हो कि कहीँ कतै?
करप्ट छ। हाम्रा बौद्धिक तबका करप्ट छ कि हाम्रा। तपाईँ हेर्नुहोस् त, अर्थशास्त्री एमालेका अर्थशास्त्री छन्, एमाले सरकारमा भएपछि एउटा कुरा गर्छन्, एमाले विपक्ष गएपछि अर्कै कुरा गर्छन्। त्यही अर्थशास्त्री हुन् फेरि ठुल्ठुलो नेपालका अर्थशास्त्रीहरू, कङ्ग्रेसका अर्थशास्त्री, एमालेका अर्थ, यस्ता पनि अर्थशास्त्री हुन्छन् भन्नुहोस् त। हाम्रो यो छ नि नागरिक समाज, कङ्ग्रेसको नागरिक समाज, एमालेको नागरिक समाज, के भन्छ माओवादीको नागरिक, यस्ता पनि नागरिक समाज हुन्छन् भन्नुहोस् त। तर बिस्तारै अहिले गर्दा गर्दा के भन्छ, अहिलेको अवस्थामा आएर जनताले पनि चिने कि, मिडिया पनि नङ्गायो नि यस्ता कुराहरूलाई त नङ्गाएको छैन नि त। अहिले नागरिक समाज छैन नि, अहिले त्यत्रो छैन नागरिक समाजहरू। अहिले बिचबिचमा नागरिक समाजले विज्ञप्ति निकाल्छ, यति गाली गर्छ, मैले देख्छु ती नागरिक समाजलाई, किनकि सबलाई सबै थाहा छ कि को को हुन् भनेर। यो काम सरकारको हो कि, किनकि नेपालमा इन्डिपेन्डेन्टली काम गर्ने मान्छेहरू पनि छन् कि, जो चाहन्छन् देशको लागि राम्रो होस् भन्ने चाहन्छन् पनि, जसलाई अपोइन्टमेन्ट चाहिन्न, जसलाई नियुक्ति चाहिन्न, जसलाई यो छ नि यो प्रधानमन्त्रीको छेउमा गएर बसेर फोटो खिचाउनु पनि जसलाई इच्छा छैन, त्यस्ता मान्छे धेरै छ नेपालमा यस्ता। यहाँ त्यो मान्छे खोज्ने काम चाहिँ सरकारको जिम्मा हो कि। किनकि अहिले पनि तपाईँ हेर्नुहोस्, म देखिरहेको छु, गइरहेछन् त्यो अहिले पोलिटिसियनहरूको नजिक नजिक गएर व्यक्तिहरू घुमिरहेछन्, कसैलाई आर्थिक सल्लाहकार हुन्छ, कोहीले सुरक्षा सल्लाहकार हुन्छ, सल्लाहकारको लागि मान्छे दौडिरहेछन् अहिले। ती मान्छे कहाँ एकचोटि तपाईँले पर्मानेन्ट यो के भन्छ अपोइन्टमेन्ट दिन साथ के हुन्छ भने त्यो मान्छेले काम गर्दैन, त्यो मान्छेले प्रशस्ति गाउँछ र जागिर जाला भन्ने डरले उसले तपाईँले सही सल्लाह दिँदैन कि। त्यसले यो कुराबाट जोगिनुपर्छ। र थिङ्क ट्याङ्क जुन मैले कुरा गरेँ, थिङ्क ट्याङ्क बढीभन्दा बढी बनाउनुपर्छ हामीले। अहिले मैले यस्तै भन्नुभन्दा पनि इन्डिया गएर हेरौँ के, इन्डिया गएर हेरौँ इन्डियामा कसरी चल्दो रहेछन् थिङ्क ट्याङ्कहरू, धेरै छन्।
अन्तिममा यसका लागि राज्यले सोच्नु पर्यो।
राज्यले सोच्नुपर्छ, तपाईँले त दिमाग त चाहियो नि त, तपाईँले त दिमाग भनेका कसको दिमाग युज गर्ने, तपाईँले कसरी युज गर्ने
भनिसके पछाडि यो यत्तिको छलफल र चर्चा हामीले भावी प्रधानमन्त्री बालेन्द्र शाहलाई समर्पण गरौँ।
गरौँ हो, उनले ध्यान दिनु पऱ्यो। किनकि अब त के हो भनेपछि अब यो देश, मलाई लाग्छ देश र जनता थाकेका छन् कि अहिले, द्वन्द्व द्वन्द्व द्वन्द्व, पोलिटिकल झगडा भन्नु त के एमाले जमाले भनेको छ, ऊसँग मिलेको छ, ऊसँग मिलेको छ, बाहिर झगडा गरेका छन्, बन्द कोठामा थुनेका छन्, बाहिर आउन साथ तपाईँ एउटा के भन्छ देशै डुबाइदिएका छन्,
अब त खलास भयो नि उनीहरूको खेल,
खलास भयो यिनीहरू, जिन्दगीभर खलास हुन् भन्छु म त, जिन्दगीभर खलास हुन् कि यिनीहरू।
अब त रमाइलो हुने भयो।
अब हामीलाई हो
अब दुई चारवटा चुनाव यसै गरी रास्वपाले लिड गर्ला, ठुला भनिएकाहरू नाम मात्रको प्रतिपक्ष रहेर संसदको एउटा कुनामा कहीँ कतै खुम्चिरहेका हुन्छन्।
र तपाईँसँग हो। अब हाम्रो भोटको भ्याल्यु छैन कि। म जहिले पनि तपाईँको उसमा धेरैचोटि मैले भनेको छु, अबदेखि भोट दिँदाखेरि छोराछोरीको अनुहार हेर्नु भन्थेँ कि म जहिले पनि, तपाईँसँग कतिचोटि मैले भनेको छु, भोट दिँदाखेरि छोराछोरीको अनुहार हेरौँ है। होलान् जो ठुल्ठुला कुरा गर्छन् उनका छोरा विदेशमा छन्, फेरि हाम्रो अहिले प्रधानमन्त्रीको छोरा नै अमेरिकामा छन् होइन। मैले भने मेरा दुइटै बच्चा विदेशमा पढेका हुन् है, राम्ररी पढे लेखेका छन्, यही छ नेपालमा, उनी नेपालमा बस्छन् उनीहरू। त्यसले गर्दा म त चाहन्न नेपाल खराब हो भने, म चाहन्न कि नेपाल राम्रो छ भन्ने चाहन्छु म त। त्यसले गर्दाखेरि के हो भनेपछि यो ठग सग जुन वरिपरि घुम्ने भन्दा पनि यिनले खोजुन्, राम्रो मान्छे नेपालमा छन्, हामीभन्दा राम्रो मान्छेहरू छन् यहाँ, राम्रो राम्रो मान्छेहरू छन् कि खोजुन्, उनको सल्लाह कसरी लिने, उनको सहयोग कसरी लिने। सहयोग लिने भन्दा तपाईँको सबैलाई फेरि अपोइन्टमेन्ट पनि खोजेर बसिराख्ने मान्छे पनि छैनन् कि यहाँ। त्यो अपोइन्टमेन्ट खोज्ने मान्छे वरिपरि घुम्लान्। म हेर्थेँ हाम्रा पुलिसका साथीहरू पनि राजदूतको टाइम पनि दौड्छन् तिनीहरू, राजदूत हुनको लागि दौडेका छन्, फेरि यो अख्तियारको अब खाली हुनुलाई फेरि दौड्छन् तिनीहरू। ती मान्छे अख्तियारको उसको लागि हो, अब खाली हुनेवाला छ भन्ने होला दौड्न थालिहाल्छन् कि।
अख्तियारको के आयुक्त हुन?
ती मान्छेहरूबाट जोग्यौँ है, जो तपाईँको वरिपरि यस्ता अपोइन्टमेन्टको लागि आउँछ ती मान्छेबाट जोग्यौँ, जसलाई पद चाहेको छैन, जसले कि देशको लागि के होस् भन्ने चाहे, ती मान्छेहरू उनले खोज्नु पऱ्यो कि, हामीले भन्नु उनले खोज्नु पऱ्यो। एक से एकजना मान्छे जो चुपचाप बसेका छन्, लुकेका छन्, लेख्छन्, पढ्छन्, आफ्नो तहमा काम गरिरहेका छन्, आफ्नो गुजारा चल्छ, त्यसमा खोज्नु पऱ्यो नि त।
हस्, अब को सत्ताको बागडोर सम्हाल्ने राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका नेता बालेन्द्र शाह र रवि लामिछाने प्रति यो आजको छलफल समर्पण गर्दै कमी कमजोरीहरू जहाँ छन् त्यसलाई सुधार्नेतर्फ लागोस् र उसका सबल पक्षहरू नेपाली जनताले स्वीकारेकै छन्, उत्साहका साथ अगाडि बढोस्। राम्रो काम गरेको हदसम्म समर्थन, गलत काम गर्ने हदसम्म खबरदारी।
हो,
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, हस्।